नमस्ते, म करुणा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ पडकास्ट गुलाबी संवाद। गुलाबी संवादको आजको बसाइमा हामी विशेष गरी चुनावको विषयवस्तुलाई, चुनावको परिवेशलाई चाहिँ जोड्ने प्रयास गर्दैछौँ। चुनावले सबैतिर सबैलाई जे होस् धेरै जसोलाई चाहिँ यो चुनावको माहौलले छोइसकेको छ होइन। चुनावी अभियानमा धेरैजना सक्रिय भइराख्नु भएको छ, भोट हाल्नेहरू पनि भोट माग्नेहरू पनि। र यही बिचमा चाहिँ आज हामीले यो चुनावको बेलामा राजनैतिक दलहरूले जारी गरेको घोषणापत्रहरू, मेनिफेस्टोहरूमा विभिन्न नामहरूले यो घोषणापत्रहरू अहिले जारी भइराखेको छ, भएको छ। र यसमा चाहिँ एसआरएचआरको मुद्दालाई कसरी उठाइएको छ, उठाइएको छ कि छैन, यसलाई हामीले चाहिँ समाजशास्त्रीय दृष्टिकोणबाट चाहिँ कसरी हेर्ने लगायतका विषयमा आजको कुराकानी, आजको छलफल हामी केन्द्रित गर्दैछौँ। र यो कुराकानीको लागि मसँग छलफलमा हुनुहुन्छ सम्झना वाग्ले भट्टराई, जो चाहिँ समाजशास्त्री हुनुहुन्छ र हाल चाहिँ काठमाडौँ विश्वविद्यालयमा अध्यापन गराउँदै हुनुहुन्छ। यहाँलाई स्वागत छ पडकास्ट गुलाबी संवादमा।
Thank you, मलाई यस कार्यक्रममा बोलाउनु भयो।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छु।
हजुरलाई चाहिँ चुनाव कतिको लागेको छ? किनकि अहिले धेरैलाई क्वेसन चाहिँ चुनावको माहौल के छ भनेर सोधिन्छ होइन, हजुरलाई चाहिँ कस्तो छ चुनावको माहौल?
एकदमै कस्तो हुने रहेछ भने तपाईँले कस्तो राइट क्वेसन सोध्नुभयो। चुनावको माहौल चाहिँ एकदमै लागिरहेको छ क्या, झन् विशेष गरेर कस्तो पनि हुने रहेछ नि, म चाहिँ यो महिलाको विषयमा लेखिरहने अनि एज अ सोसियोलोजिकल एङ्गलबाट पनि हेर्ने, सोसाइटीसँग इन्ट्रेक्सन गरिरहने भएर होला, अनि मलाई चाहिँ फेरि डिफ्रेन्ट ठाउँहरूमा घुमिरहने त्यो कुराले गर्दा नि यो चुनाव भनेको त एउटा उत्सव जस्तै हो नि त हाम्रो।
हजुर। हो हो हो।
अनि फेरि अहिले त विशेष समयमा भएको चुनाव छ, यसले चाहिँ साँच्चै हाम्रो समाज कता गइरहेछ, समाजको ग्राउन्ड भुइँ लेभल ग्राउन्ड रुटको चाहिँ मान्छेहरूले कसरी बुझिरहनु भएको छ भन्ने कुराले चाहिँ साँच्चै चासो दिएर यो बिचमा म नवलपरासी र चितवन दुई जिल्ला पनि घुमेर आएँ कि साँच्चै त्यो ग्राउन्ड लेभलमा चाहिँ मान्छेहरूले कसरी लिइराखेको रहेछ भन्ने कुरालाई एकदम रमाइलो पनि भइरहेछ।
हो। हजुर। हजुर। है।
अनि त्यो कुनै कुनै कुराहरूले चाहिँ यति धेरै प्यानिक फिल पनि गरिरहेको छु मैले चाहिँ। जब म समाज गएँ नि त्यो दुई जिल्ला चाहिँ अलमोस्ट ठाउँहरू घुमेर आउँदै गर्दाखेरि चाहिँ हाम्रा चुनावी घोषणापत्रहरूको विषय त अर्को होला, तर आम जनताहरूले चुनावलाई कसरी बुझ्दो रहेछ, एजेन्डामा किन केन्द्रित भएको छैन, हाम्रो चुनावको विषयवस्तु के हो, किन चुनाव हुँदैछ र हामीले किन भोट गर्ने भन्ने चाहिँ त्यो शिक्षाको कुरा, चेतनाको कुराहरू चाहिँ खासै ग्राउन्ड लेभलमा पुगेको छैन क्या।
हजुर हजुर। हजुर। भन्ने हो।
जस्ट उहाँहरूलाई एउटा हुइम छ कि ए आयो चुनाव आयो भोट हाल्ने, छिमेकीले के भन्छ, साथीले के भन्छ, मेरो सोसल मिडियाले मलाई के भनिरहेछ, म त्यसमै हाल्छु भन्नेतिर लागिरहनु भएको छ।
छैन। चुनाव आयो भन्ने चाहिँ। हो।
तर चुनाव साँच्चै किन आएको हो, त्यो पक्षमा किन मैले भोट गर्ने हो, मेरो भोट गर्ने राइट्स किन मैले पाएको हो र मैले कसलाई दिनुपर्छ भन्नेमा चाहिँ खासै बुझिरहेको जस्तो चाहिँ पाउँदिनँ।
बुझ छैन। हाम्रोमा पोलिटिकल लिट्रेसी नै खासै छैन नि त।
एकदम
लिट्रेसी रेट नै हेर्ने हो भने पनि कति कम छ। अब हुन्छ नि त, हामी शिक्षित भइसक्यो भनेर ओडाने, गाउने, जिल्लाले शिक्षित घोषणा गरिराखेको हुन्छ, तर त्यही हेर्ने हो भने चाहिँ शिक्षाको चेतना स्तर के छ भन्ने छ। अझ पोलिटिकल डिस्कसन्सहरू त हामीहरूकोमा एकदमै कम हुन्छ होइन।
कम छ।
यही इलेक्सनको बेला, अब इलेक्सन आइसके पछाडि मात्रै अलिकति यो सोसल मिडियाको इम्प्याक्ट सबैतिर पुग्दाखेरि अनि सोसल मिडियाबाट चाहिँ म्यासिभली यस्तै खालको कन्टेन्टहरू, इलेक्सनलाई टार्गेटेड कन्टेन्टहरू चाहिँ आइरहँदाखेरि चाहिँ मान्छेको अलिकति आकर्षण बढेको चाहिँ छ चुनाव आयो भनेर। अनि अर्को चाहिँ मलाई लाग्छ यो जेनजी प्रोटेस्ट पछाडि चाहिँ मान्छेलाई अब के होला, देश कता जान्छ भन्ने एउटा, अब के होला देशमा भन्ने खालको कन्भर्सेसन एकदमै सानसानो मान्छेहरूमा अथवा भनौँ न अर्ली टिनेजमा रहेको अथवा टिनेजमा भर्खर प्रवेश गरेकैहरूमा पनि के हुन्छ होला अथवा चाहिँ कसलाई भोट हाल्ने होला अथवा इलेक्सनपछि के हुन्छ भन्ने खालको त्यो क्युरियोसिटी चाहिँ देखिराखिन्छ।
कता
अब यस्तै खालको क्युरियोसिटीले पक्कै भोलिको दिनमा अथवा आउने दिनमा पोलिटिकल लिट्रेसीलाई पनि इन्हान्स त गर्ला होइन।
ओके ओके हजुर
अब तपाईँलाई अघिको कुराबाट पनि थाहा भइसक्यो चुनाव लागिराखेको छ होइन। हामी त्यसै विषयमा कुराकानी गर्न, हामीलाई पनि चुनाव लागेरै हामी यो कन्भर्सेसनमा चाहिँ लागिराखेको छौँ, आज बसिराखेको छौँ।
लाग्यो हजुर
यो चुनाव नजिकै गर्दाखेरि केही दिन अगाडि मात्रै, गत हप्ता मात्रै चाहिँ राजनीतिक पार्टीहरूले जो चाहिँ अझ चुनावी अभियानमा सक्रिय भएर लागिराखेका छन् उनीहरूले घोषणापत्र पनि जारी गरे होइन।
हजुर हजुर
यो घोषणापत्रलाई चाहिँ समग्रमा यो महिलाको अथवा यौन स्वास्थ्य, प्रजनन स्वास्थ्यको भन्दा पनि समग्रमा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हजुर हजुर घोषणापत्र सरसर्ती हेर्दाखेरि हाम्रा राजनैतिक दलहरूले चाहिँ बुँदा बाचा भनौँ न के के भन्न सकिन्छ, नाम त डिफ्रेन्ट फरक छ होइन।
डिफ्रेन्ट नाम पनि कस्तो अनौठो छ यसपालि हो।
त्यो कुराहरूलाई ओभरअलमा हेर्दाखेरि बुँदाहरू पढ्दाखेरि राम्रो नै लाग्छ कि अब कस्तो राम्रो राम्रो बुँदाहरू अब कसरी कस्मेटिक, कसरी चाहिँ ब्युटिफुल्ली क्राफ्टेड गर्न सकिन्छ भनेर चाहिँ त शब्दहरू खिलाएर एकदमै गरेर लेख्नु भएको छ, कसरी क्याची बनाउन सकिन्छ, कसरी पपुलिस्ट बनाउन सकिन्छ भन्नेमा चाहिँ गएको छ।
भन्ने वर्ड प्ले एकदमै धेरै भएको फिल हुन्छ हो। सकिन्छ।
अब यसले बिहोइन्ड द्याट अब हामी घोषणापत्रभित्र गइसकेपछि चाहिँ हामीले पहिला पनि त राजनैतिक दलहरूले चुनावमा चाहिँ आफ्ना बाचापत्र, घोषणापत्र निकाल्नु भएको थियो, त्यो अनुसार काम गर्नुभयो कि भएन भन्ने कुरा चाहिँ हामीले पहिलाकोबाट पनि हेर्छौँ भने यसपालि चाहिँ झन् अघि तपाईँले पनि जोड्नुभयो, जेन्जी मुभमेन्ट भइसकेपछि चाहिँ अहिले विशेष समयमा भएको निर्वाचनले चाहिँ झन् पहिलाभन्दा अहिले चाहिँ एकदम विशेष रूपमा मान्छेहरूले अलिकति नजिकबाट किन भइरहेछ, यसले कस्ता कुराहरूलाई अगाडि बढाउँछ भन्ने कुराहरूले एकदम चासो राखेको कारणले चाहिँ घोषणापत्र चाहिँ मैले पनि सबैको चाहिँ सरसर्ती भन्दा नि अब मुख्य गरेर मैले चाहिँ अलिकति अरूहरूको पनि पढेको छु नि, एकदम थोरोली हेरेको चाहिँ यो 4-5वटा मुख्य राजनैतिक दल अहिले हामीले चाहिँ सर्फेसमा एकदमै धेरै सुनिरहेको, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, एमाले, नेकपा, नेपाल कम्युनिस्ट पार्टी, यिनीहरूको चाहिँ घोषणापत्रहरूलाई चाहिँ मैले सरसर्ती थोरोली नै हेरेँ, किनभने उहाँहरूले कस्तो इस्युहरू उठाइरहनु भएको छ त, पहिला र अहिलेमा के फरक छ त, किनकि देशले त परिवर्तन चाहेको छ नि त, परिवर्तन चाहेको छ र यो कुशासनको कुरा, यी कुराहरू एकदमै धेरै छ।
नेकपा एमाले, चाहेको छ, हो।
अनि महिलाका मुद्दा, सामाजिक समावेशिताका कुराहरू, यी सबै कुराले गर्दाखेरि हो नि त यो लेभलमा आइपुगेको।
हो।
घोषणापत्र हेर्दै गर्दाखेरि चाहिँ कस्तो एकतर्फबाट पपुलिस्ट त्यो शब्दहरू खेलेको देख्दाखेरि रमाइलो लाग्ने, अर्कोतर्फबाट घोषणापत्रमा हामीले खोजेको चाहिँ पाउँदै पाउँदैनौँ कि एज अ म सोसियोलोजिस्ट, एज अ महिला होइन, एज अ जेन्डर, त्यो पर्सपेक्टिभबाट हेर्दै गर्दा चाहिँ महिलाका विषयवस्तुहरूलाई चाहिँ जति अरू कुरालाई इम्फासिस दिएको छ त्यति चाहिँ छैन।
हो। छैन।
अनि इम्फासिस छैन, त्यहीमाथि पनि अर्को प्रजनन स्वास्थ्य भनेको चाहिँ एकदमै सेन्सिटिभ विषयवस्तु हो नि त।
हो। हो। हो।
यो विषयवस्तुमा चाहिँ हाम्रा घोषणापत्रले खासै कुरै गरेको छैन। गरेको छैन भने प्रजनन स्वास्थ्य, महिला स्वास्थ्य भनेर एकदमै होलिस्टिक अप्रोचमा चाहिँ सबैको घोषणापत्रले लेखेको छ।
लेखेको छ, राखेको छ, हो।
तर ठ्याक्कै महिलाको प्रजनन स्वास्थ्यसँग पनि हामीले त यो अलिकति प्रजनन स्वास्थ्यभित्र पनि सेन्सिटिभ विषय भनेको चाहिँ महिनावारीका विषयवस्तुहरू छ नि, यो चाहिँ एकदमै भन्दा नेकपा एमाले भनौँ न, एमालेको घोषणापत्रले पनि विद्यालय स्तरमा सेनिटरी प्याड उपलब्ध गराउने भनेर चाहिँ लेख्नु भएको रहेछ।
हो।
त्योभन्दा बाहेक अरूले त्यो महिलाबारी भन्ने सब महिनावारी हुन्छ नि, त्यो शब्द चाहिँ कहीँ पनि छैन, तर मोरललेस उहाँहरूको प्रजनन महिला स्वास्थ्यको कुराहरू चाहिँ सबैको छ, त्यो भित्र त्यसलाई राख्न त सकियो।
छैन।
तर हामीले त अहिले किशोरी अवस्थामा हुर्काउँदै गरेका हाम्रा छोराछोरी, हाम्रा छोरीहरू, हाम्रा बहिनीहरू जो स्कुल पढ्न जानुहुन्छ, जो कलेज जानुहुन्छ, ड्यु टु मेन्सुरेसनको टाइममा चाहिँ उहाँहरूले कति समय कलेज ड्रप आउट गरिराखेको रेकर्डहरू छ, स्कुल जान नमानेको रेकर्डहरू छ।
सक्यो। हो।
त्यो समयमा त्यो टाइममा हरेक महिनामा 4 दिन नजाँदाखेरि उहाँहरूको शैक्षिक अवस्थामा पर्ने चाहिँ असरहरूको बारेमा त त्यो लेभलमा हेरेर हो नि त हामीले घोषणापत्रहरू बनाउने त।
हो। हो।
त्यो सोसाइटीको त्यो डाइमेन्सन हामीलाई थाहा छ नि त, नेपालमा त 50%, ए 51% महिलाको जनसङ्ख्या छ र पनि ती विषयवस्तुहरूलाई समेटेर चाहिँ कुनै पनि घोषणापत्रले नराखिसकेपछि चाहिँ त्यो हेर्दै गर्दा चाहिँ म एकदमै आफूलाई एकदमै कस्तो फिल भएको थियो कि मैले त मेरो अस्तित्व नै कहीँ पाइनँ नि है भनेको टाइपबाट समाओ के
पर्सेन्ट महिला छ, हो। पाइएन। चुनावले चाहिँ मलाई समेटेन भने जस्तो फिल पनि हुन्छ।
महिलाको विषयवस्तु, त्यो पनि हाम्रो किशोरी अवस्थामा हुने एउटा त्यसले त चेन्जको कुराहरू छ नि, त्यो कुरालाई चाहिँ लिएन भन्ने कुराहरू भयो कि। अनि त्यो पढ्दै गर्दा अनि पछि मैले फिल गरेँ कि फेरि साँच्चै किन यसरी लेखिँदैन त, यी विषयवस्तुले किन स्थान पाउँदैन जो संवेदनशील विषयवस्तु हो भन्ने लाग्यो। अनि म आफैले त्यो सबै घोषणापत्र पढ्दै गएँ अनि हेर्दै गएँ, आफूलाई सोचेँ कि सोचेपछि के लाग्यो भने साँच्चै घोषणापत्र लेख्ने टिममा चाहिँ हुन्छ को भन्ने चाहिँ एकदमै के हामीले त कहिले पनि त्यो टिममा को बसेर लेख्छ भन्ने कुरा पनि, कसले लेखिराखेको छ भन्ने पनि थाहा छैन।
हुन्छ को हो। को छ होइन, कसले लेखिराखेको छ।
अनि कहिले पनि महिला सहभागी भयो, महिलाका विषयवस्तुहरू या महिलाको सहभागिताका कुराहरू के महिला मात्र होइन, हरेक लिङ्गबाट, लैङ्गिकको कुराबाट, पिछडिएको वर्गबाट, जनजातिबाट, समुदायबाट सहभागिताको कुराहरू हुन्छ नि।
यौनिक लैङ्गिक पहिचानको मान्छे हो नि।
जस्तै यो चाहिँ अब साँच्चै महिलाको सहभागिता चाहिँ घोषणापत्र लेख्नेमा थियो भने चाहिँ साँच्चै यी विषयवस्तुहरू छुट्थेन होला भन्ने लाग्छ कि।
छुट्थेन होला, हो।
त्यो भएर घोषणापत्र लेखो कसले भन्ने कुराले चाहिँ त्यो कुरालाई प्रमुख रूपले चाहिँ हेर्न सकिन्छ।
हो।
अनि यसलाई चाहिँ हामीले सहभागितासँग जोड्यौँ भने चाहिँ साँच्चै त सहभागिताकै कारणले चाहिँ यी कुराहरू छुटेको हो भन्ने लाग्छ।
छुटेको। मलाई चाहिँ अर्को त्यो घोषणापत्रमा होइन महिनावारीको कुरा, त्यही पनि अब एकदमै सेनिटरी प्याड वितरण मात्रै गर्ने भनेर आइराख्दाखेरि अनि महिलाको कुरा नै ओझेलमा पाइराख्दा र अर्कोतिर चाहिँ अहिले अब कस्तो बहस हामी देखिरहेको छौँ भने यो जेनजी प्रोटेस्ट पछि भएको भएर चाहिँ अहिलेको युवालाई प्राथमिकता दिइराखेको छौँ भन्छौँ, तर अहिले भोट हाल्ने उमेर समूहका लगभग 18 वर्ष उमेर माथिका चाहिँ कति धेरै किशोरीहरू, युवतीहरू हुनुहुन्छ होला होइन।
हजुर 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 हजुर
उहाँहरू विभिन्न अध्ययनमा अथवा चाहिँ रोजगारीको सिलसिलामा विभिन्न ठाउँमा काम गर्नुहुन्छ होला होइन, त्यहाँ काम गरिरहँदाखेरि उहाँहरूलाई काम गर्ने ठाउँमै महिनावारीका कारणले अथवा चाहिँ महिला स्वास्थ्यका अन्य विविध कुराहरूले, महिनावारी त एउटा मात्रै पाटो भयो होइन, एसआरएचआरभित्र हामीले हेर्ने, महिला स्वास्थ्यभित्र हेर्ने विविध कारणले चाहिँ उहाँहरूलाई कति गाह्रो भइराखेको हुन्छ होइन। त्यही युवा पुस्ताको कारणले गर्दा चाहिँ आज हामी फेरि यो आकस्मिक चुनावमा होइन, अनि एकदमै यो चुनावलाई चाहिँ विशेष चुनावको रूपमा हेरिराखेका छौँ। तर तिनैका आधारभूत कुराहरू हुन् जुन दिनदिनै काम गर्न जाँदा, पढ्न जाँदा होइन, बाहिर निस्किँदा, घरभित्रै बस्दाखेरि एक्सपिरियन्स गर्ने कुराहरू विषयवस्तुलाई चाहिँ ओझेलमा पारिराखेको छ होइन। र फेरि महिनावारी मात्रै होइन, महिनावारी सँगसँगै चाहिँ यौन स्वास्थ्य, प्रजनन स्वास्थ्यभित्र कति धेरै कुराहरू आउँछ। अनि यसरी उपेक्षा गरिदिइरहँदा चाहिँ होइन, महिलाका स्वास्थ्य, प्रजनन स्वास्थ्य, यौन स्वास्थ्य, फेरि यौन स्वास्थ्य, प्रजनन स्वास्थ्य महिलाको मात्रै होइन, पुरुषको पनि
विषयवस्तु हो नि त।
अनि एउटा बच्चा जन्मिँदैदेखि, जन्मिनुभन्दा अगाडिदेखि नै उसको यौन अधिकार, प्रजनन अधिकारका कुराहरूको हामी कुरा हाम्रै पडकास्टबाट हामीले थुप्रै पटक उठाएको छौँ। यसरी यस्तो यो आधारभूत कुरालाई पनि हाम्रो राजनीतिको मुख्य विषयवस्तु नबनाइनु अथवा यसलाई प्राथमिकतामा नराखिनुले चाहिँ हुर्किँदै गरेको पुस्तालाई होइन, आउँदै गरेको पुस्तालाई अथवा अहिले चाहिँ एकदमै जुर्मुराउँदो गरेको पुस्ता जुन छ, भोट हाल्नलाई एकदमै एक्साइटेड भएर बसिराखेको, उनीहरूलाई चाहिँ कस्तो म्यासेज जान्छ होला जस्तो लाग्छ?
यसले त बिल्कुलै नकारात्मक म्यासेज जान्छ नि त, सकारात्मक भन्दा पनि। तपाईँ हामी यति धेरै बुझेको मान्छेहरूले त घोषणापत्र हेर्दाखेरि त्यो पाएनौँ होइन। हामी वर्षौँदेखि हेर्दै आएको हो नि त, हामीले त योभन्दा दुईवटा तिनवटा चुनावमा पनि कसरी थियो भनेर हेर्दै गर्दाखेरि त्यहाँनिर पनि कसैले पनि एडजस्ट गरेको थिएन। र यो प्रजनन स्वास्थ्यको बारेमा पछिल्लो टाइममा चाहिँ नेपाल सरकारले मात्र होइन, यो एनजिओजहरू, डेभलपमेन्ट अर्गनाइजेसनहरूले पनि एकदमै धेरै काम गरेका विषयवस्तु र अनि प्रजनन स्वास्थ्य भनेको चाहिँ एकदम सेन्सिटिभ कुराहरू पनि हो नि त। यो कुरामा त हाम्रा चुनावी घोषणापत्र भनेको फेरि एकदमै मुख्य कुरा हो कि, किनकि यो घोषणापत्रमा मात्रै होला एकदमै धेरै छलफल हुने सबैजनाले, किनकि आम जनतासँग छलफल गर्दाखेरि पनि हाम्रो घोषणापत्रमा यो यो मुद्दाहरू राखेका छौँ र हामी यो यो काम गर्छौँ भनेर हरेक निर्वाचनमा जाँदाखेरि हरेक राजनैतिक दलले चाहिँ त्यो बारेमा छलफल गर्नुहुन्छ नि त। आफ्ना
भोट माग्न जाने आधारै पनि त्यही भयो।
माग्न जाँदा, आमसभा गर्दा, डिस्कसन डायलग गर्दा पनि त्यो कुराहरू भन्नुहुन्छ। र त्यो जो चाहिँ आम जनतासँग ठोकिएर छलफल गर्ने विषयवस्तुहरू नै उहाँहरूका बाचाहरूमा छुट्टिन्छ भने त भोलि नीति बनाउँदाखेरि अलिकति त्यो ठाउँमा जाँदा उहाँहरूले कसरी त्यो कुराहरूलाई राख्नुहुन्छ त भने चाहिँ यसमा चाहिँ फेरि अघि मैले हजुरलाई जोडेको जस्तै चाहिँ किन यस्ता विषयवस्तुहरू छुट्दै गर्छन् भनेपछि चाहिँ जसलाई त्यो विषयवस्तुहरूमा प्रवेश गराउनु पर्ने थियो, जसको मुद्दाहरू थियो, त्यो व्यक्ति नै त्यहाँ संलग्नता सहभागिता भएन बनाउँदाखेरि, त्यसले गर्दा छुट्यो। र अनि एउटा पुरुषले घोषणापत्र लेख्दै गर्दा महिनावारी चाहिँ कतिको संवेदनशील छ, यो बेलामा अलिकति सरसफाइ हाइजिनको भइदिएन भने यसले चाहिँ ओभरअल उसको प्रजनन स्वास्थ्यमा कस्तो असर गर्छ, त्यो बेलादेखि लिएर भोलि बच्चाको कुरादेखि हरेक ओभरअल लाइफमा त्यसले कति असर गर्छ भन्ने कुरा नै उहाँले फिल गर्न सक्नुहुन्न के। अनि जब मान्छेले फिलै गर्दैन, फिल नगरेको कुरा त उहाँले त्यसलाई कसरी लेख्नुहुन्छ र होइन, उहाँले त्यसलाई विषयवस्तु नै ठान्नुहुन्न के। जुन संवेदनशील विषय, जुन महत्त्वपूर्ण कुरा हो, त्यो मुख्य कुरा नै ओझेलमा परिसकेपछि तपाईँ हामीले चाहिँ हामी शिक्षित छौँ, पढेको छौँ भन्दै गर्दाखेरि पनि आफू चाहिँ कहाँ कहाँ पछाडि परेको जस्तो लाग्छ नि त। अनि अब यो कुरामा चाहिँ अनि अब त्यो विद्यालयमा पनि यो कुराहरूले चाहिँ अब फेरि अर्को कुरा फेरि हामीले जोड्ने हो भने चाहिँ हाम्रा विद्यालयहरूले पनि यस्ता विषयवस्तुहरूलाई कतिको प्राथमिकता दिएर उठाउनुहुन्छ त भन्ने कुरा पनि हो कि। कतिको छलफल हुन्छ हाम्रो गाउँ समाज, टोलमा, घर परिवारमा र हाम्रो विद्यालयमा, त्यो कुराले कति ठुलो
यो अहिले राजनीतिक पार्टीहरूले यो कुरालाई प्राथमिकता नराख्नु पनि उनीहरूको अपब्रिङ्गिङ पनि कसरी भयो त होइन, उसको परिवारभित्र, समाजभित्र होइन, अनि समाज सामाजिक चालचलनभित्र चाहिँ उसको अपब्रिङ्गिङ कसरी भइराखेको छ, यस्ता विषयवस्तुलाई चाहिँ उनीहरूको घर परिवारमा, समाजमा कसरी प्राथमिकतामा राखिन्थ्यो अथवा राखिन्थ्यो कि राखिन्थेन भन्ने कुराको यो रिफ्लेक्सन पनि हो जस्तो लाग्छ।
हो नि, किनकि यो हाम्रो घरमा हुने कुरा, समाजमा हुने कुरा नै हो नि त। हाम्रो घोषणापत्रमा आउने हाम्रा राजनैतिक दलका व्यक्ति पनि त्यही घर, त्यही समाजबाट नै मान्छेहरू हो नि त।
तिनै विषयवस्तु
आउने हो। जब उहाँहरूले आफ्नो घरमा फिल गर्नुहुन्न भने उहाँहरूले त कसरी गर्नुहुन्छ र? हामीले कति न्युजहरू पनि पढिरहेको हुन्छ नि त। जस्तै हामी काठमाडौँको एकदम सेवा सुविधा सम्पन्न ठाउँमा बस्दै गर्दाखेरि त हामीले यो विषयवस्तुहरूले उठाइएन भन्ने चाहिँ नि हाम्रो दूरदराजका गाउँका ती विद्यालयका ती ठाउँहरूमा यी कुराहरूले कसरी स्पेस पाउला भन्ने कुरा हो कि। त्यही भएर यो टाइपको तपाईँहरूले जे काम गरिरहनु भएको छ नि, यो यति राम्रो काम गरिरहनु भएको छ कि यो गुलाबी संवादले यस्तो इस्युहरूलाई चाहिँ अलिकति अगाडि ल्याइदिएको छ नि त। साँच्चै यो पनि विषयवस्तु हो है, यसमा चाहिँ के हो भने तिमीहरूले सोच्नुपर्छ है भन्ने कुराहरू अगाडि लिएर आएको हो नि। त्यही भएर मलाई लाग्छ कि हामीलाई यस्तो टाइपको डिस्कोर्सहरू चाहिँ एकदमै धेरै गर्नुपर्छ जस्तो लाग्छ कि।
जस्तै यही डिस्कोर्सहरू हामीले उठाइरहँदाखेरि पनि अब हामी आफैले पनि कतिवटा च्यालेन्जेस फेस गरिराखेका छौँ होइन। अब तपाईँ पनि यही सेक्टरमा डिरेक्टली इन्डिरेक्टली लामो समयदेखि इन्भल्भ भइराख्दाखेरि चाहिँ यो ब्याक एन्ड फायर पुग्ने अथवा चाहिँ आलोचना गर्ने अथवा कतिपय कन्टेक्समा होच्याउने, कतिपय कन्टेक्समा चाहिँ त्यो अप्रिसिएसन नै पनि अप्रिसिएसन गरेको हो कि होइन भन्ने तरिकाले चाहिँ प्रेजेन्ट हुने गरेको देखिन्छ। यसको पछाडिका कारणहरू चाहिँ के होला? किन यस्तो खालको मानसिकताले चाहिँ प्राथमिकता पाइराखेको होला? किनकि अहिले यही चुनावकै बेलामा हेर्ने हो भने पनि एकछिनपछि हामी फेरि आउन त आउँछौँ, महिला सहभागिताको कुरा, महिलाको मुद्दाको कुरा उठाइरहँदाखेरि चाहिँ ए यस्तो कुरा किन प्राथमिकतामा राख्नु पर्यो भन्ने कुराहरू चाहिँ आइराखेको हुन्छ। अनि यसको कारण चाहिँ किन होला? हुन त अघि हामीले अलिकति हाम्रो जड त्यही छ भन्ने कुरा गऱ्यौँ होइन, यसलाई अझै विस्तृतमा हामीले छलफल गर्नुपर्दा
यो त अब यो कस्तो भने हाम्रो सामाजिक संरचनाहरू कसरी बने के, त्यो संरचनाले हामीलाई त्यसरी नै हुर्कायो, त्यसरी नै सिकायो कि हाम्रो कल्चरहरू, सामाजिक संरचनाहरू। म हुर्किँदै गर्दा मेरो घरमा मैले कस्तो इन्भाइरोमेन्ट पाएर अगाडि आएँ, मेरो विद्यालयले मलाई के सिकायो भन्ने कुराहरूले नै फेरि यसलाई जोडेको हुन्छ कि। हजुरले यो कुरा गर्दा महिला सहभागिताको कुरा अलिकति पछाडि गरौँ ल, त्योभन्दा अगाडि चाहिँ म मेरो आफ्नै एउटा अनुभव चाहिँ के सेयर गर्छु भने महिनावारीको केसमा त्यो 4-5 वर्ष अगाडि मैले प्याड कहाँ पाइन्छ भनेर एउटा आर्टिकल लेखेको थिएँ कान्तिपुरमा। त्यो चाहिँ म आफ्नो अनुभव चाहिँ किन सेयर गर्न खोजेको नि, म काठमाडौँमा बसेर काम गर्छु र पर अनि म अलिकति काम गर्ने मेरो अर्गनाइजेसनले पनि महिनावारीलाई त्यो लेभलबाट सोचेको रहन्छ भनेपछि मैले दूरदराजको गाउँहरू, हाम्रा चाहिँ त्यो ठाउँहरूमा के छ भन्ने कुरा रिफ्लेक्सन मात्र दिन खोजेको। म जहिले पनि मेरो मेन्सुरेसन चाहिँ अब जहिले पनि टाइममा हुन्छ, त्यही भएर मैले कहिले पनि बोकेर हिँड्दिनँ। अब त्यही बेलामा चाहिँ मेरो त्यो आउनुभन्दा 5-6 दिन अगाडि नै भयो कि पिरियडको सुरु भयो। अनि त्यो दिन चाहिँ म सिंहदरबारमा मेरो एउटा मिटिङ थियो, ठ्याक्क त्यो मिटिङ सुरुभन्दा अगाडि म वासरुम गएको, म मेन्स भएँ कि। अनि मेरो ब्यागमा पनि प्याड थिएन। अनि मैले त्यहाँको टोइलेट रुमहरू सबै हेरेर रहन्छ, फर्केर आएर मैले त्यहाँ चाहिँ एडमिनिस्ट्रेसनमा मेनली चाहिँ प्रशासनमा गएर हामीसँग यस्तो राख्ने प्रोभिजन त नेपाल गभर्मेन्टको नीतिहरू त छ, हामीले छ कि छैन भन्दा त्यहाँ चाहिँ उहाँहरू हाँस्नु भयो कि तपाईँ कस्तो कुरा गर्नुभएको भनेर, यस्तो कि त्यो त विषयवस्तु नै होइन भन्ने तरिकाले बोलिसकेपछि मैले सोचेँ कि म जे कुरालाई चाहिँ एकदमै यसले चाहिँ मान्छेको संवेदनशील विषय हो, एकदमै महत्त्वपूर्ण विषय हो प्रजनन स्वास्थ्य भन्ने कुरालाई र त्यो कुरालाई लिइराखेको हुन्छु, तर मैले काम गर्ने संस्था भन्नाले ओभरअलको बुझाइ त त्यो त केही नै होइन भन्ने रहेछ के, त्यो त त्यो बुझाइ कहाँ रहेछ भनेर उहाँले हाँसेर जसरी आन्सर दिनुभयो नि, कस्तो कुरा सोधेको तपाईँले भनेर भन्नुभयो कि त्यो कुराले मलाई फिल भयो कि समाजले, हाम्रो चाहिँ स्कुलले होइन, हाम्रो सिकाइहरू कहाँ पुगेको रहेछ, हाम्रो समाजको संरचना कस्तो रहेछ, जुन विषयमा खुलेर छलफल गर्नुपर्ने विषयवस्तुहरूमा त मान्छेले खिसिटौरी गर्ने के त्यो रहेछ।
नै होइन भने जस्तो।
त्यो भएपछि चाहिँ मलाई फिल भयो ए हाम्रो त सोचाइहरू, हाम्रो संरचनाहरू के रहेछ भन्ने कुराहरू लाग्यो। अनि यही कुरासँग लिएर मैले अर्को कुरा जोडेँ।
हजुर, हजुर।
अनि त्यति भइसकेपछि मैले आर्टिकल लेखेँ किन मैले मेरो यो छ भने अन्त के हुन्छ भन्ने कुरालाई लिएर।
हजुर।
अनि यस्तै कुरा हुँदा अनि मैले मिटिङहरूमा चाहिँ कुरा उठाएँ कि होइन अब हामीले चाहिँ अफिसहरूमा पनि सेनिटरी प्याड राख्नुपर्छ, किनकि भोलि कसको कतिखेर हुन्छ थाहा छैन, यसले चाहिँ यो प्रब्लमहरू क्रिएट हुन्छ। त्यति मात्र होइन, एउटा चाहिँ रेस्ट रुम पनि चाहिन्छ, किन त्यो बेलामा चाहिँ हामीलाई कतिले एकदमै धेरै बढी पेट दुख्ने, बढी ब्लिडिङ हुने, अनि त्यो बेला एकदम धेरै मुड स्विङ हुने, रिसाइराखेको पनि हुन्छौँ नि त।
चाहिन्छ। हो।
अफिसी काम गर्दाखेरि पनि हामी रिसाउन सक्छौँ। यो कुरालाई व्यवस्थापन गर्नको लागि चाहिँ एउटा रेस्ट रुम भयो भने, एकदम मुड अफ भयो भने हामी 10 मिनट, 1 घन्टा, 2 घन्टा रेस्ट गरेर अलिकति काम गऱ्यौँ भने सर्भिस डेलिभरी पनि राम्रो हुन्छ भनेर कुरा उठाएँ कि।
सजिलो हुन्थ्यो।
अनि त्यो कुरा उठाएँ छलफलमा, मिटिङमा होइन, अनि सबजनाहरू हाँस्नु भयो क्या, कस्तो लाज नभइकन कुरा उठायो टाइपबाट के।
हो, हो।
अनि त्यति कुरा भएपछि अनि मैले चाहिँ उहाँहरूले जे भने पनि यो विषय उठाउनै पर्छ भन्ने कुराले उठाएँ। अनि सेकेन्ड डे, थर्ड डेमा चाहिँ मेरो पुरुष साथीहरू भनौँ न मेरो अफिसको, अब चाहिँ हामीलाई एउटा कुरा एकदम सजिलो हुने भयो के भन्दा प्याड दिन चाहिँ म बस्छु, अनि को हाम्रो स्टाफ चाहिँ को चाहिँ महिना मिन्स भएको रहेछ, त्यसले कतिवटा प्याड युज गर्दो रहेछ भन्ने कुरा सब कुरा थाहा हुने भयो भन्नुभयो कि। बाबा
कस्तो ठुलो कुरा थाहा पाएको जस्तो अथवा त्यो कस्तो त्यो
जसरी के भने मैले त कस्तो अपराधै गरेको छु नि यो कुरा बोलेर जस्तो कि अब म आफैलाई कस्तो फिल भयो भनेपछि समाजले कसरी हेर्दो रहेछ भन्ने कुरा हो क्या। त्यही भएर हजुरले शिक्षाको कुरा गर्नुभएको थियो, म शिक्षा भएर मात्र मान्छे शिक्षित हुँदैन जबसम्म उसलाई चेतना हुँदैन क्या। जबसम्म उसले चेतनाको लेभल उसको ठिक छैन भने हामीले सिकाएका यी किताबी ज्ञान त्यसले मात्र केही हुँदो रहेछ भन्ने चाहिँ त्यतिखेर फिल गरेको कि मैले।
हामीले नै अलि पहिला हाम्रो इन्फर्मल कन्भर्सेसनहरूमा हामी भिजिटहरूमा जाँदाखेरि चाहिँ सेफ सेक्सुअल बिहेभियरको बारेमा यदि हामीले बुझाइराख्यौँ भने चाहिँ अथवा हुर्किँदै गरेको पुस्तालाई हामीले सेफ सेक्सुअल बिहेभियर भनेको के हो भनेर बुझायौँ भने चाहिँ भोलि हाम्रो सोसाइटी कस्तो हुन्छ, हाम्रो यो के अरे सोसाइटीमा चाहिँ मान्छेहरूले चाहिँ त्यो रेस्पेक्टको पर्सपेक्टिभबाट, जेन्डर इक्वालिटीको पर्सपेक्टिभबाट, इक्विटीको पर्सपेक्टिभबाट कस्तो खालको चाहिँ जनमानस हुर्किन्छ भन्ने कुरा चाहिँ रिफ्लेक्ट गर्छ। सेफ सेक्सुअल बिहेभियर चाहिँ इम्पोर्टेन्ट छ सिकाउन भन्दाखेरि चाहिँ अब यौन बिहेभियरले अब के गर्ने भन्ने कुराले चाहिँ कसरी समाजलाई चिनाउँछ अथवा कसरी भोलिको पुस्ता चाहिँ कस्तो निस्किन्छ भन्ने कुरा देखाउँछ भन्नुभएको हुन्छ। तर त्यसमा म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा, कन्सेन्टको कुराहरू अनि त्यस पछाडि इमोसन म्याटर गर्छ भन्ने कुरा, इम्पेथीको कुराहरू, कति धेरै कुराहरू गर्छ।
कुराहरू हुन्छ।
यो कुरा फेरि हाम्रो डे टु डे लाइफमा, हाम्रो चाहे त्यो प्रोफेसनल सेटिङमा होस्, पर्सनल सेटिङमा होस्, होइन, कसैसँगको रिलेसनसिप बिल्डअपमा होस्, सबै कुरामा रिफ्लेक्ट गरिराखेको हुन्छ नि। तर मान्छेहरूले चाहिँ यस्तो कुराहरूलाई चाहिँ कि त लाज मानेर एक त एक्सप्रेसै गर्न सक्दैन, कतिपय बोलिहालेको छ भने पनि बोलेको मान्छेलाई चाहिँ ए ल यसले त खत्तमै बोलेछ अथवा चाहिँ बोल्नै नहुने कुरो बोलेछु कि मैले जस्तो तरिकाले चाहिँ ह्यारेस गरिदिन्छ।
ह्यारेस राम्रो कुरा सेयर गर्दा ह्यारेस गर्ने कि ला तैँले त समाजलाई झन् शिक्षित गरिस् भन्ने होइन कि झन् उल्टो के भन्छ नकारात्मक वेबाट लिएर गइस्, यस्तो कुरा पनि खुलेर गर्ने विषय हो भनेर क्वेसन सोध्ने छ कि।
हो, जस्तै म यहीँनिर थोरै सोध्न मन लाग्यो, जस्तै हामीले यसको रिजल्ट के हुन्छ भन्ने कुरा गरिरहँदाखेरि चाहिँ हरेक कुरामा हामीले डिस्कसन्सहरूमा नि भनिरहेको हरेक कुरामा चाहिँ पोलिटिक्स जोडिराखेको हुन्छ। हाम्रो पोलिटिक्स कस्तो छ भन्ने कुराले हाम्रो society, culture, education, health system सबै कुरालाई, गभर्नेन्स सिस्टम सबै कुरालाई रिफ्लेक्ट गरिराखेको हुन्छ होइन। पोलिटिक्समा अथवा पोलिटिकल इन्भल्भ भएको मान्छेहरू अथवा पोलिटिकल पार्टिजहरूले चाहिँ यस्ता विषयलाई चाहिँ प्राथमिकतामा किन राख्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो त यस्तो, यो त म यो स्वास्थ्य भन्ने कुरा त एकदम ठुलो कुरा हो नि त। अनि फेरि पोलिटिकल पार्टीले किन राख्नुपर्छ भने हामीलाई थाहा छ नि त, यो देशको लिड गर्ने, नीति बनाउने, निर्णय तहमा पुग्ने भनेको त राजनैतिक दलका व्यक्तिहरू नै हो नि त। सब इलेक्टेड भएर आएका उम्मेदवारहरू चाहिँ अब संसदमा जाने, भोलि गएर चाहिँ प्रधान या मन्त्रीमण्डल बनाउने, त्यहाँबाट कानुन नीतिहरू बनाउने र कार्यान्वयनको तहमा पुर्याउने भनेको त त्यही संरचनाबाट अगाडि हुन्छ नि त। त्यही भएर पोलिटिकल गर्ने एजेन्डाहरूमा, पोलिटिक्स गर्ने मान्छेले र पोलिटिकल एजेन्डाहरूमा यी कुराहरू भयो भने मात्र हामीले सही तरिकाले चाहिँ अवेरनेसहरू गर्न सक्ने, शिक्षित गराउन सक्ने, त्यो कुरामा चाहिँ आम जनतामा एकदम म्यासिभली लान सकिन्छ के। त्यो भएर यो विषयवस्तु चाहिँ पोलिटिकल एजेन्डा पनि हो र पोलिटिकल विषयवस्तुहरू बनाउनुपर्छ भन्ने चाहिँ लाग्छ। अनि यो कुरामा चाहिँ मैले ठ्याक्क अलिकति मैले जोडिहालेँ, जस्तै यो नेपालको चुनावी घोषणापत्रमा मात्र भएन भन्दै गर्दा पनि ओभरअलमा पनि के मैले चाहिँ के रहेछ त हाम्रो छिमेकी देशमा पनि
म ठ्याक्क त्यसमा आउन लागेको थिएँ।
त छिमेकी देशमा के रहेछ भनेर हेरेको थिएँ। अनि इन्डियाले, मैले सरसर्ती यहाँ केही टिपेर पनि लिएर आएको छु होइन, इन्डियाले पनि के गरेको रहेछ नि त्यो आफ्नो 2024को लोकसभा चुनावमा चाहिँ यो काङ्ग्रेस, एएपी जस्ता दलहरूले चाहिँ उहाँले चाहिँ यो निःशुल्क प्याड, महिनावारी शिक्षाहरू दिने भनेर आफ्नो घोषणापत्रहरूमा पनि राख्नु भएको रहेछ कि। किनकि यो विषयवस्तु चाहिँ महत्त्वपूर्ण हो भनेरै राख्न सुरु गरिएको रहेछ भने अनि अन्य देशहरूसँग पनि मैले सर के रहेछ त हाम्रो देशको घोषणापत्रमा चाहिँ नदेखिसकेपछि चाहिँ म यति क्युरियोसिटी भएँ, साँच्चै छिमेकी देश या विश्वमा चाहिँ यसको ट्रेन्ड के रहेछ त, कसैले पनि यो विषयवस्तुलाई उठाउँदो रहन्छ त, महिलाका विषयवस्तु भनेरको छोडिएको हो कि किन यस्तो ओझेलमा, यसै पनि महिला त नेपालको केसमा हेपिएकै अवस्थामा छौँ भने विषयवस्तुहरू झन् यस्तो छ भनेर विश्वको हेर्दै थिएँ। हेर्दै गर्दा चाहिँ मैले सर के पाएँ भने केन्याले चाहिँ 2017मा चाहिँ के गरेको रहेछ भने घोषणापत्रमा चाहिँ आफ्नो चुनावी घोषणापत्रमा चाहिँ विद्यालयमा निःशुल्क प्याड वितरण गर्ने चुनावी नीतिहरू राखेर त्यहाँबाट सुरु गरेको रहेछ। अनि त्यस्तै गरेर अस्ट्रेलिया, न्युजिल्यान्डले पनि के गरेको रहेछ भने यो प्याड, जीएसआईको कर हटाउने कुराहरू चुनावी घोषणापत्रमा राखेको रहेछ। अमेरिकाको केही राज्य जस्तै क्यालिफोर्नियाहरूले चाहिँ स्कुल कलेजमा निःशुल्क प्याड वितरण गर्ने त्यो राख्दो रहेछ, घोषणापत्रमा पनि राखेको, कार्यान्वयन पनि गरेको रहेछ भने सबैभन्दा चाहिँ स्कटल्यान्ड युकेमा चाहिँ विश्वमा सबैभन्दा पहिलो देश रहेछ जसले चाहिँ त्यो पनि 2020बाट सुरु भएको रहेछ कि। उसले चाहिँ के गर्दो रहेछ नि यो सेनिटरी प्याडसँग रिलेटेड सामग्रीहरू उत्पादन गर्नु चाहिँ निःशुल्क उत्पादन गर्ने भनेर चाहिँ त्यो चाहिँ कानुन बनाएको रहेछ। अनि त्यो कानुन बनाउन चाहिँ उसलाई यो चुनावी घोषणापत्रले नै मोटिभेट गरेको रहेछ कि। भनेपछि चुनावी घोषणापत्रमा यो विषय हुनु त एकदमै महत्त्वपूर्ण र रहनुपर्ने रहेछ नि।
ठुलो कुरा हो।
हाम्रा राजनैतिक दलहरूले के गरिराखेका रहेछन् त, महत्त्वपूर्ण विषयवस्तुलाई चाहिँ छोडिराखेको रहेछन् के। र हामी आशा गरौँ अब आउने निर्वाचन अब स्थानीय प्रदेश होइन, यिनीहरूले चाहिँ यस्ता विषयवस्तुहरूलाई चाहिँ समेटेर अगाडि लिएर जान्छन्, लैजाउन् भन्ने चाहिँ पनि चाहन्छु।
जस्तै म यहीँनिर सोध्न मन लाग्यो, जस्तै अब यो पोलिटिकल पार्टिजहरूले अथवा यो चुनावी अभियानमा उत्रिराखेका पार्टीहरूले त समावेश गरेनन्।
हजुर हजुर
एज अ महिला अथवा यो समाजको व्यक्तिको हिसाबले अथवा यहीँको सिटिजनको हिसाबले चाहिँ हामीहरूले, जनताले, हामी अब अहिले भोट हाल्ने जनता भनिराखेको हुँदाखेरि नागरिकले भनौँ न अझ मेनली, हामीहरूले चाहिँ किन भन्न नसकेको होला अथवा यस्तो कुरालाई प्राथमिकतामा राख्नुपर्छ है खै त भनेर हामीले पनि त क्वेसन गर्न सकिराखेका छैनौँ नि त।
हजुर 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 ओहो एक्ज्याक्टली
अब यही हाम्रो डिस्कसन नै अथवा यस्तो खालको हाम्रो जस्तो डिस्कसन एकदमै कम भइराखेको छ अहिले, जबकि यस्तो डिस्कसनले प्राथमिकता पाउनु पर्ने हो होइन।
कम पनि छ। हजुर
चाहे त्यो मेन स्ट्रिम मिडियाबाट हामीले हेरौँ अथवा सोसल मिडिया साइटहरूमा हेरौँ, एकदमै हामी न्यून देख्छौँ यस्तो खालको डिस्कसन भइहाल्यो भने पनि।
हजुर हजुर
उस्तै पऱ्यो अहिले हामीले यो गरिराखेको कन्भर्सेसनको तल कति धेरैवटा यस्ता कमेन्टहरू, नेगेटिभ कमेन्टहरू, महिला बसेर महिलाको कुरा उठाछन् भनेर अहिले आउन पनि भेट छैन होइन।
नेगेटिभ होइन कुरा उठाएको
किन होला हामीले यस्तो क्वेसन उठाउन नसकेको, क्वेसन उठाउन नचाहनुको पछाडिको हाम्रो मानसिकता होइन, त्यो व्यक्तिगत मानसिकता, सामाजिक मानसिकता अथवा सांस्कृतिक मानसिकता पनि होला, अथवा के कारण होला हामीले क्वेसन उठाउनै नसक्नुको चाहिँ हामी नागरिकले चाहिँ?
सामाजिक यस्तो पनि लाग्छ कि मलाई हाम्रा सामाजिक सोचहरू, हाम्रो व्यक्तिगत सोचहरू, मान्यताहरू चाहिँ हामीले समाजले गाइडेड गरेको हुन्छ कि सामाजिक संरचनाले हामीलाई सेभ गरेको हुन्छ। किनकि हामी हुर्किँदै गर्दा यही समाजमा हुर्किन्छौँ नि, यो समाजले हामीलाई के सिकाइरहेको हुन्छ, हाम्रो स्कुलले हामीलाई के सिकाइरहेको हुन्छ, हाम्रा विश्वविद्यालयहरूले हामीलाई के सिकाइरहेको हुन्छ, हाम्रो वरिपरिको सराउन्डिङ कस्तो छ भन्ने कुराले हाम्रो व्यक्तिगत विचारहरू निर्माण हुन्छ कि।
हो। हो।
अनि हाम्रो व्यक्तिगत विकास निर्माणहरू चाहिँ कसरी भएको छ भने हाम्रो समाजले, हाम्रो विद्यालयले, हाम्रो सोसाइटीले चाहिँ हामीलाई यो विषयवस्तु चाहिँ महत्त्वपूर्ण हो भनेरै सिकाएको छैन कि।
छैन।
त्यो कारणले गर्दा नि यी विषयवस्तुहरू अगाडि आउँदैन। अनि अहिले चाहिँ चुनाव कस्तो भयो भने खालि पपुलिस्ट एजेन्डाहरू मात्र अगाडि, विकास भनेको परिवर्तन भनेको चाहिँ रोड बन्नु, ए भयङ्कर बिल्डिङ स्ट्रक्चरहरू बन्नु होइन, पपुलिस्ट कुराहरू गर्नु, ठुलो ठुलो स्वरमा भाषण गर्नु, अनि आफूभन्दा अपोजिसन पार्टीको या अर्को व्यक्तिलाई गाली गर्नु चाहिँ विकास हो, त्यो चाहिँ एजेन्डा हो भनेर त्यो कुरामा हामी रमायौँ कि।
बिल्डिङ बन्यो भने चाहिँ हो। गर्यो भने
तर साँच्चै एजेन्डा के हो, गर्नुपर्ने कुरा के हो, जस्तै यो चाहिँ यो प्रजनन स्वास्थ्यहरूको कुराहरूमा लिएर चाहिँ होइन, स्वास्थ्यको विषयवस्तु भनेको प्रजनन स्वास्थ्य महिला पुरुष दुवै हो।
हो।
स्वास्थ्यको विषयवस्तुमा महिलाको चाहिँ झन् झन् किन सेन्सिटिभ छ भने महिलाले चाहिँ अब यो एउटै मात्र अधिकार महिलामा छ नि, यो प्रजननको अधिकार चाहिँ पुरुषमा छैन।
हो, हो। छैन।
त्यो पनि फेरि यो मेन्सुरेसनसँग एकदमै बढी टाइअप जोडिएको हुन्छ नि त। यो विषयवस्तु यति ठुलो सृष्टि सृजना गर्ने विषयलाई चाहिँ फोकस गर्नुपर्छ र महत्त्वपूर्ण बनाउनुपर्छ भन्ने नै समाजले लिँदै लिँदैन के।
हो। लिँदैन, हो।
अनि त्यो किन लिएन भने चाहिँ त्यो कुरा चाहिँ महिलामा मात्र भयो नि त। अनि हाम्रो राज्य संरचनामा हामीले एकदमै हिस्टोरिकल रूपमा हेर्दै हेर्दै गयौँ भने, हाम्रो हिस्ट्री हेऱ्यौँ भने चाहिँ जहिले पनि नीति बनाउने ठाउँमा, डिस्कोर्समा सहभागिता हुने ठाउँमा, चुनावी सभाहरूमा यस्ता विषयवस्तुहरू लेखनको शैली या छलफल गर्नेमा हरेक ठाउँमा पुरुष मात्र भइदिने हुनुभयो कि।
हो, हो।
अनि महिलाको पनि सहभागी हुने, पुरुषले चाहिँ त्यो इस्युलाई इस्यु नै हो भन्नु भएन कि, किनकि त्यो उहाँको विषयवस्तु होइन नि त, उहाँले त्यसलाई विषय नै मान्नु भएन।
हो।
जब उहाँको केही थियो भने त्यो ठोकिएर उहाँको विषयवस्तु हुन्थ्यो उहाँसँग।
पुरुषकै पनि, जस्तै पुरुषकै पनि प्रजनन स्वास्थ्यको कुरा हुन्छ होइन, यौन स्वास्थ्यकै कुरा होइन, यौन स्वास्थ्यकै कुराहरूमा कन्सेन्टका कुराहरूदेखि लिएर पुरुषको फिलिङ्सको कुराहरूदेखि लिएर कतिवटा कुरा हुन्छ।
हजुर, यौन स्वास्थ्य हुन्छ। हजुर
त्यस्ता कुरामा पनि इभन अब पुरुषकै पार्टिसिपेसन धेरै भइराखेको छ, अनि पुरुषले पनि त्यो कुरा डे टु डे एक्सपिरियन्स गरिराखेको छ, चाहे त्यो आफ्नो पर्सनल लाइफमा मात्रै होस् अथवा आफ्नो पार्टनरसँगको रिलेसनसिपको कुरामा पनि होस्।
हजुर
तर पनि उनीहरूले पनि होइन, पुरुषहरूले पनि अथवा चाहिँ जो अलिकति डोमिनेन्ट जेन्डर जुन छ उनीहरूले नै पनि किन त्यस्तो कुरालाई चाहिँ, उनीहरू त डे टु डे एक्सपिरियन्स गरिराखेका छन्, तैपनि उनीहरूले त्यस्ता कुरालाई चाहिँ प्राथमिकतामा नराख्नुको कारण चाहिँ के होला?
हजुर हजुर सबै कुराहरू चाहिँ यो नराख्नुमा पनि सामाजिक संरचना नै लाग्छ कि मलाई चाहिँ।
हजुर।
उनीहरूको हुर्काइ कसरी भयो, सिकाइ के भयो भन्ने कुरा नै हो कि। जबसम्म हामीले सिकाइमा यी कुराहरू राखिँदैन त्यो कुरासम्म उहाँहरूको माइन्डसेट पनि चेन्ज हुँदैन कि।
चेन्ज हुँदैन,
किनकि जे कुराबाट हुर्किरहनु भएको छ नि, यो विषयवस्तुलाई भन्नु हुँदैन, एक्सप्रेस गर्नु हुँदैन भन्ने कुराबाट जसरी सिकेर आउनु भयो नि, त्यो कारणले पनि उहाँहरूले थाहा भएर इमोसनको कुराहरू सबै कुराहरूलाई नि एक्सप्रेस गर्न सक्नुहुन्न कि।
गर्नु हुँदैन। हो।
उहाँभित्रको कति धेरै पीडाहरू छ नि त त्यो कुरामा, र पनि उहाँहरूले पनि गर्न नसक्ने कारण चाहिँ यही संरचनाले गर्दा हो, यही सिकाइले गर्दा, यही संस्कारले हो।
हो।
हामी गाइड भएको हाम्रो संस्कारहरू कति धेरै चाहिँ हाम्रो उसँग मेल नखाने टाइपकोहरू छ नि त।
छन्।
तर पनि हामीले चाहिँ एज अ धर्मको नाममा होस्, संस्कारको नाममा होस्, त्यो कुरामा त्यसलाई अप्नाइराखेका छौँ नि। त्यो नगर्दाखेरि त म कहाँ पुगिहाल्छु कि क्या हो, मलाई सोसाइटीबाट म बाहिर भइहाल्छु कि, त्यो कुराले गर्दा पनि ती कुराहरू उहाँहरूले पनि एक्सप्रेस गर्नुहुन्न। अनि परिवर्तन भनेको कुरा पनि अर्को के रहेछ भने त्यो कुरा उहाँले फिल गरेर किन लेख्नुहुन्न भने मैले लेखेँ भने मेरो समाजले मलाई कसरी हेर्छ त, यसो हुँदा हुँदा अब यस्तो विषयवस्तुमा खुलेर बोल्ने भइस् भन्छ, लाज छैन भन्ने त्यो एउटा ट्याबो एउटा हुन्छ नि, त्यो कारणले पनि उहाँहरू खुलिराखेको हुनुहुन्न कि।
लाज छैन भनेर,
अनि यो सबै कुरा चाहिँ सिकाइ कति ठुलो कुरा, परिवर्तन भनेको कुरा आउनलाई कति टाइम लाग्ने रहेछ लाग्छ कि। जस्तै अब हामी यो विषयमा छलफल गरिरहेछौँ नि होइन, म काठमाडौँ विश्वविद्यालय पढाउँछु, अनि फेरि मैले पढाउने पनि हो जेन्डर सोसल इन्क्लुजनको विषयहरू पढाउँछु कि। अनि मेरो अलमोस्ट स्टुडेन्टहरू चाहिँ 60 to 70% चाहिँ फिमेलै हुन्छ कि, त्यो पनि 20-21 वर्षको हुन्छ किशोरीहरू। अनि उहाँहरूसँग चाहिँ मैले कुरा गर्छु कि तपाईँ मेन्सुरेसन मिन्स हुँदाखेरि तिमीहरू चाहिँ खाना पकाउँछौ कि पकाउँदैनौ, किचनमा जान्छौ कि जाँदैनौ, कुराहरू सोध्छु कि। अनि उहाँहरूले चाहिँ अब मेरो मम्मीले मान्नुहुन्न, मेरो बुवाले मान्नुहुन्न, मेरो घरमा हजुरआमा हुनुहुन्छ भन्छन्। तिमीलाई लाग्छ मेन्सुरेसन भनेको चाहिँ यो पाप हो या छुनुहुन्न भन्ने लाग्छ नि त? मलाई लाग्दैन, तर मेरो घरको इन्भाइरोमेन्टले मैले त्यो कुरा बारिराखेको छु भन्नुहुन्छ कि, भन्छ कि उनीहरूले। अनि तिमी चाहिँ मेन्स हो। अनि मैले उहाँहरूलाई चाहिँ एकदम दुई तिन तरिकाबाट काउन्सिलिङ गर्छु कि, किन एकैचोटि त यो केही होइन भनेर तिमी रिभोल्ट गर भन्दा घरको इन्भाइरोमेन्टसँग एउटा फोर्सफुल सुनिने भयो, अर्को चाहिँ घरको एउटा जुन बोन्ड छ नि त्यहाँ पनि झगडा आउने भयो।
फोर्सफुल पनि सुनिने भयो,
अनि त्यही भएर म उनीहरूलाई के भन्छु नि, तिमी मिन्स हुँदै गर्दाखेरि तिमीलाई एकदम गाह्रो हुन्छ कि हुँदैन, तिमी सम्हालिन सक्छौ? अँ म सक्छु। त्यसो हो भने तिमीलाई यो ठिक होइन भन्ने लागेछ नि, ठिक होइन मलाई थाहा छ, म कन्भिन्स छु म्याम, हो त्यो भएपछि अबदेखि तिमी आफू सम्हालिन सक्छौ, सम्हाल्न सक्छौ भने मिन्स भएको कुरा घरमा सेयर नगर्नु। जब तिमीमा विश्वास छ, पहिला सबैभन्दा ठुलो कुरा विश्वास हो, घरमा सेयरै नगरिसकेपछि तिम्रो हजुरबालाई पनि थाहा हुन्न, तिम्रो बाबालाई पनि थाहा हुन्न, तिम्रो मम्मीलाई पनि थाहा हुँदैन। थाहा नभइसकेपछि त्यो पाप हो या धर्म हो भन्ने कुरामा जानै परेन। त्यसकारण तिमी पहिलो स्टेज त्यहीँबाट सुरु गर। अनि तिम्रो हजुरआमा भनेको चाहिँ अब पहिलाको संरचनामा आएको कारण चेन्ज हुन खोज्नु भएन, तर तिमी हुर्केको समाज त फरक हो नि त। तिमीले पनि चेन्ज गरेनौ भने चाहिँ एउटा यो सर्कल क्या चेन ब्रेक भएन भने त त्यो त चेन्ज त हुँदैन नि त, ब्रेक त गर्नुपर्छ नि त चेन्जको लागि। तिम्रो घरमा चाहिँ तिमीबाट ब्रेक गर।
र अहिले हामीले सिकिराखेको त झन् त्यही नै छ, चेन ब्रेक गर्नको लागि।
चेन ब्रेक हो नि त। जब तिमीले चेन ब्रेक गर्यौ भने तिम्रो बहिनीले चेन ब्रेक गर्न तिमीलाई सजिलो हुन्छ, तिमीले पनि त्यही गर्यौ भने तिम्रो बहिनीले पनि त्यही फलो गर्छ। त्यसकारण सबैभन्दा पहिला तिमी मेन्स भएको कुरा सेयर नगर। अनि एक महिना नगर, दोस्रो महिना नगर्दै गर्दा अर्को महिना त मम्मीले तेरो मेन्सुरेसन किन भएन किन भनिनस् भन्न सक्नुहुन्छ। त्यो बेलामा चाहिँ तिमी आफ्नो मम्मीलाई चाहिँ कन्भिन्स गर, म मेन्स भएँ तर म यस्तो यस्तो कुरासँग म कन्भिन्स छैन, यदि मैले त्यही बेलामा भनेको भए तपाईँ मलाई सपोर्ट गर्नुहुन्थ्यो न, अब मैले त्यो चेन ब्रेक गरिसकेँ, अब हजुरले भने पनि नभने पनि म मान्नेवाला छैन। सो that अबदेखि चाहिँ मलाई तपाईँ बार्ने हो भने बार्ने, म बार्दैन भनेर सुरु गर। त्यो भइसकेपछि एक स्टेप अगाडि बढ्छौ भने कि मैले। अनि कस्तो रमाइलो लागेको होइन। अनि त्यसै भएर अनि एउटा दसैँको टाइम थियो, अनि दसैँ टिकाको दिन बेलुका मलाई एउटा स्टुडेन्टले फोन गर्यो कि म्यासेजको, "Ma'am, I want to talk with you" भन्यो कि। अनि मैले "Okay, may I call you" भन्यो, "Okay, sure, call me" भन्यो कि मैले, "I'm free, call me" भनेर फोन गर्यो। "म्याम, थाहा छ एउटा कुरा के भन्दा म हिजो मिन्स भएको तर आज मैले टिका लाएँ नि" क्या। किन भन्दा मैले मेरो घरमा भन्दै भनिनँ, भनेको भए त मैले टिका लाउनै पाउँथिनँ र बा, अब मलाई यस्तो खुसी फिल भयो, एटलिस्ट एकजनाले
पाउँथेन हो। एकजनाले भए पनि चेन्ज हो, त्यो ब्रेक गर्यो।
ब्रेक गर्यो भनेपछि उसको कुरा सुनेपछि नेक्स्ट नेक्स्ट उसको साथीहरूले पनि, अहिले त मेरो स्टुडेन्टहरूले मलाई लाग्छ नि त्यो गरिसकेपछि 8-10 जनाले जो चाहिँ पहिला चाहिँ इन the name of मम्मीको डरले, बुवाको डरले, हजुरबुवाको डरले,
धर्म संस्कृतिको डरले होइन, पाप, अझ मेनली त पाप,
त्यो डरले बाँकिरहने त्यो नानीहरू भन न, ती बहिनीहरू, ती छोरीहरूले अहिले त्यो ब्रेक गरे के। अनि त्यो कुरा that's a change हो नि त। त्यो भएर हामीले विषयवस्तुहरूलाई कसरी प्र्याक्टिकलमा उतार्ने भन्ने कुरा रहेछ के। जब प्र्याक्टिकलमा उतारिन्न नि तबसम्म यो विषयवस्तुहरू के पनि हुँदैन के। अनि जस्तै मैले पनि त्यो के गर्छु भने मेरो पनि विषय हो नि त, किनभने मैले अर्कालाई गर भन्न सजिलो हुन्छ, मैले मेरो घरमा गर्छु कि गर्दिनँ भन्ने कुरा हो कि। अनि मैले यो विषयमा चाहिँ कान्तिपुरमा एकदम लामो लेख पनि लेखाएको छु कि मैले चाहिँ किन बारिनँ बार्दिनँ भन्ने कुराहरू के। मैले चाहिँ त्यो बेलादेखि न मलाई यो लेभलको चेतना चाहिँ रहेछ लाग्छ कि, त्यो मलाई थाहा थिएन अननोइङली। मैले चाहिँ फर्स्ट टाइम मेन्स हुँदाखेरि 7 दिनसम्म मेरो घरमा भनिनँ के। अनि मलाई डर चाहिँ फेरि यो केही होइन भन्दा पनि हाम्रो म हुर्केको समाज बाहुन परिवारमा हुर्केको, मिन्स हुँदा चाहिँ अर्कोको घरमा गएर 21 दिन बस्नुपर्ने के, अनि अर्काको घरमा पनि सफा, जतिखेर सफा ठाउँ बस्नुपर्ने बेलामा अब त्यो छुट्टै, अनि त्यो घाम हेर्न नहुने, अनि अलिकति फोहोर कोठीमा लगेर राख्ने।
बस्नुपर्छ, बस्नुपर्छ। छुट्टै बस्नुपर्ने, घाम हेर्न नहुने होइन?
मैले त मेरो दिदीहरूलाई राखिरहेको देखेको थिएँ नि त। अनि त्यो देखेपछि म चाहिँ भन्दै भन्दिनँ, यस्तो काम त म गर्दिनँ भन्ने भयो कि। अनि म मिन्स भएँ होइन, अनि मलाई एकदम गाह्रो भयो। मेरो दिदीहरू चाहिँ काठमाडौँ आइसक्नु भएको थियो, अनि भनौँ कि नभनौँ भयो। तर अनि मैले भनिनँ, म भन्दिनँ, किनभने अब अनि त्यो हामीसँग त प्याड पनि हुन्थेन नि त, आमाहरूको पुरानो त्यो साडीलाई आमाहरू मिन्स हुँदाखेरि युज गरेको देखिरहेको थियो नि त।
हो, धोती साडीहरू च्यातेर बनाउनु पर्थ्यो। हो।
अनि उहाँहरूले थाहा नपाउने गरेर त्यो च्यातेर युज गरेर अनि धोएर सुकाउन मिलेन, अनि फ्याँक्ने कि स्कुल जाँदाखेरि। अनि 7 दिनसम्म भनिनँ। अनि त्यसपछि त्यो बेलासम्म चाहिँ मैले पूजा पनि गरेँ, खाना पनि पकाएँ, सबै काम गरेँ कि मलाई त केही पनि भएन नि त।
भएन, हो, अहिलेसम्म केही भएको छैन।
हो, अनि त्यो बेलामा पाप लाग्छ, तिमीलाई नराम्रो हुन्छ भनेर सिकाएको थियो भने चाहिँ मलाई त केही पनि भएन भने चाहिँ त्यो केही पनि होइन रहेछ भन्ने भयो कि।
होइन रहेछ।
अनि मैले त्यो भनिनँ। अनि सेकेन्ड टाइम भइसकेपछि चाहिँ के भने मेरो घरमा चाहिँ अब फेरि गाउँमा सबैको छोरीहरू मिन्स भइरहेको, अनि मेरो छोरी भएन भन्दा प्रब्लम क्रिएट हुने रहेछ के।
भएन भने किन भएन? हो।
अनि आमा र बुवा एक दिन गफ गरिरहेको सुने कि मैले 2-3 महिनासम्म भन्दै भन्न, 3-4 महिनासम्म अब I can manage myself के। अनि भन्दै भनिनँ। अनि बुवा र आमा गफ गर्नुभयो, अब यसलाई घुमाउन लानु, के अरे चेक गराउन लानु पऱ्यो, किन भएन मेरो छोरी भनेर। होइन अब चाहिँ भन्नुपर्छ त्यहाँदेखि मैले नेक्स्ट टाइम भनेँ कि म मिन्स भएँ भने अब म I repeated, मैले फेरि त्यो अर्काको घरमा लुक्न जानै पऱ्यो के भनेपछि त पऱ्यो नै।
परिहाल्यो, हो।
अनि गएँ, अनि अब त्यो हेर्न हुँदैन, घाम नहेर भनेर त्यो चाहिँ मैले टेरिनँ कि अब बाहिर निस्किनै बस्ने त्यो गरेँ। अनि त्यसपछि अब म फेरि भन्दिनँ भन्ने भयो, 1 वर्षसम्म भनिनँ। त्यो बेलामा म 10 क्लास पढ्थेँ। अनि 10 क्लास दिएर अब एससी दिइसकेपछि चाहिँ एसएलसी थियो, अनि काठमाडौँ आएर पढ्ने दाइ दिदीहरू हुनुहुन्थ्यो। अनि मैले भनिनँ। अनि फेरि बुवा मलाई एकदम गसिपको विषय भन्थ्यो, छोरी एकचोटि भन्दा भएन, फेरि प्रब्लम भयो, चेक गर्न लानु पऱ्यो भन्ने कुरा भयो कि। अनि त्यसपछि बुवालाई चाहिँ आमाले अब काठमाडौँ नै जान्छ, अब एसएलसी दिएपछि जाने बित्तिकै उसलाई चेक गर्न लिएर जानुहोस् भन्नुभयो कि। अनि त्यसपछि काठमाडौँ आइसकेपछि चाहिँ मैले के गरेँ भने अब यहाँ आएपछि चाहिँ गाउँको जस्तो लुक्न जानु परेन नि त। त्यसपछि चाहिँ मैले भनेँ कि म भएँ भनेर।
त्यही त, यो यस्तो खालको हजुरको जस्तै अनुभवहरू हामीले पनि हाम्रो पडकास्टबाट थुप्रै पटक हाम्रो आफ्नै सुनाएको छौँ होइन।
हजुर हजुर
कतिपय ठाउँमा चाहिँ हामी अब जिल्लाहरूमा पुगिरहँदा, गाउँहरूमा पुग्दाखेरि कतिपय बहिनीहरूले सेयर गरिराख्नु भएको हुन्छ।
हजुर
कतिपय चाहिँ इभन हामी एउटा लास्ट एउटा ट्रेनिङमा जाँदाखेरि चाहिँ एकजना भाइले आफ्नो घरमा चाहिँ कस्तो खालको प्र्याक्टिसेस छ त्यो कुराले चाहिँ म महिलाको विषयमा अझै कति संवेदनशील छु भनेर पनि सेयर गरिराख्नु भएको थियो।
हजुर हजुर
अनि त्यस्तो देख्दाखेरि चाहिँ जे होस् एटलिस्ट हुर्किँदै गरेको पुस्ता कतै न कतै अवेर छ, अथवा कतै न कतै फलो गरिराखे पनि मैले फलो गर्नु हुँदो रहेछ अथवा नगरे पनि हुने रहेछ भन्ने चेतना पनि भइराखेको छ होइन।
अवेर हजुर
तर यस्तै खालको चेतनालाई अझ अभिवृद्धि गर्न अथवा भनौँ ठुलो माससम्म पुर्याउनुको लागि त फेरि अघि हामीले भने जस्तै पोलिटिक्स जोडिन्छ, पोलिटिकल क्याम्पेनिङहरू, सोसल क्याम्पेनिङ जोडिन्छ होइन।
भने जस्तै हो, पोलिटिक्स जोडिन्छ, क्याम्पेनिङ हुनैपर्छ। हाम्रो नीतिमा लेखेर मात्र नै हुँदैन कि नीति कार्यान्वयन गर्ने ठाउँसम्म पुग्नुपर्छ।
हो, भन्नु पर्छ,
त्यो पुर्याउने भनेको चाहिँ के हो भने यो चुनावी घोषणापत्र एकदमै महत्त्वपूर्ण, किनकि एकदम मासिभ रूपमा एकैचोटि मार्केटमा जाने विषयवस्तुहरू हो नि त यो।
महत्त्वपूर्ण हो। हो, हो।
यो बेलामा चाहिँ यस्तो कुराहरू, यस्तो क्याम्पेनिङहरू, यस्ता विषयवस्तुहरूमा डिस्कोर्स गरियो भने चाहिँ यो विषयहरूले बल्ल स्थान लिन्छ के। परिवर्तन, चेन्ज, यसको चाहिँ कतिको इम्पोर्टेन्ट छ, सरसफाइको कुरा, रेगुलर चेकअपको कुरा, साथीसँग सेयरिङको कुरा किन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ एकदमै धेरै यो विषयमा चाहिँ काम गर्नुपर्ने छ।
कुरा हो, कुरा हो। हामीले अलिकति यो एसआरएचआरलाई विशेष जोड दिएर अहिलेको कन्भर्सेसन गऱ्यौँ होइन। अब अलिकति एसआरएचआर भन्दा अझै यो बृहत चाहिँ महिला सहभागिताको कुरा पनि हामीले अघि नै अफ the रेकर्ड कुरा गर्दा नि हामी अलिकति महिला सहभागितामा पनि फोकस हुन्छौँ भनेर कुरा गरेको थियौँ।
हजुर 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 हजुर
अहिलेको यो चुनावको माहौलले छोपिरहँदा हामी दुईजना महिला महिला बसेर महिलाकै विषयमा अथवा अब समग्र यो सामाजिक विषयवस्तुमा संरचनामा कुरा गरिरहँदाखेरि चुनावमै चाहिँ महिलाको के अरे सहभागिता कतिको छ भन्ने कुरा चाहिँ एकदमै अहिले सोसियल मिडियामा अथवा मेन स्ट्रिम मिडियाहरूमा एकदमै बहस भइराखेको विषय छ होइन।
हजुर हजुर एकदमै भएको छ। हजुर
महिला खोइ त भन्ने खालको एउटा बहस छ। अनि अर्को भनेको चाहिँ हामीले एकदम देखिराखेको चाहिँ महिला आएका महिलाहरूमाथि पनि ए किन आयो अथवा चाहिँ यसको ब्याकग्राउन्ड के हो भन्ने खालको कुरा होइन।
आयो हो।
अनि अघि नै हामी सुरुमा आउँदा आउँदै पनि कुरा गर्दै होइन, म यो स्थानसम्म आइपुगिराखेको छु भने योभन्दा पछाडि कुरा गर्ने मान्छेले कहाँबाट आयो त यो, यसको ब्याकग्राउन्ड यहाँसम्म बोल्ने हैसियत के हो भनेर क्वेसन सोधिराखेको हुन्छ।
हजुर कहाँबाट आयो, के हो?
जबकि यही ठाउँमा होइन, जब हजुरकै ठाउँमा चाहिँ अहिले यहाँ कोही पुरुष भएको भए उहाँहरूको ब्याकग्राउन्ड चाहिँ बिरलै चेक गरिन्थ्यो, गरिँदै गरिन्थेन होइन,
गर्दै गरिन्थेन नि। त्यसमा तिम्रो एउटा पुरुषको पछाडि तिमी यति सक्षम भयो, तिमी यसरी बोल्न सक्यौ, तिम्रो पछाडि को छ नै सोधिन्न कि, किनकि ऊ आफै क्यापेबल भएर सक्यो नि त, उसको क्यापेबल छ, ऊ बोल्न सक्छ, लेख्न सक्छ, कस्तो छ भनिन्छ कि।
सोधिँदैन, सक्यो भन्ने खालको हुन्छ।
तर महिला त्यही लेभलमा लेख्ने बोल्ने कुरा गर्दा तिमीलाई कसले सपोर्ट गर्यो, डार्क फोर्स को छ भन्ने टाइपको कुराहरू के जान्यो, कसले सिकायो तिमीलाई?
कसरी जान्यो भन्ने खालको त्यो मेरो एउटा सानो अनुभव छ होइन।
हजुर
इभन त्यो क्लासरुमको असाइनमेन्टमा पनि असाइनमेन्ट राम्रो भइराख्दाखेरि चाहिँ टिचरले त्यो मेरो एब्सेन्समा प्रेज गरिरहँदाखेरि चाहिँ टिचरले चाहिँ ल उसको असाइनमेन्ट राम्रो भयो भने चाहिँ कसरी लेख्यो त उसले, उसको चाहिँ फलानु मेम्बर चाहिँ यस्तो छ अथवा चाहिँ उसको चाहिँ ब्याकग्राउन्ड यो छ, उसले हेल्प गरिदियो होला भनेपछि त्यो सानो सामान्य क्लासरुमको एउटा असाइनमेन्ट सबमिट गर्ने कुरा एउटा होमवर्क सबमिट गरे जस्तो हो नि त।
हजुर ओ हजुर
भनेपछि त्यस्तो कुरामा पनि मेरो क्यापेसिटीमाथि, मेरो स्किल्समाथि, मेरो क्वालिफिकेसनमाथि क्वेसन गर्छ भनेपछि यहाँ अब यो त झन् चुनाव जस्तो कुरा, देशै तातेको कुरामा त पक्कै पनि मान्छेले त्यो खोजिराखेको छ होइन।
माथि क्वेसन खोज्छ कि कहाँबाट ब्लेमिङ लगाउने, केही पाएन भने चाहिँ महिलालाई कहीँबाट केही पाएन भने उसको क्यारेक्टरमा दाग लगाइदिने हो कि होइन।
क्यारेक्टरमा लगाइदिने हो। यो जस्तै यो महिलाको यो ओभरअल क्यारेक्टरको कुराहरू होइन, पार्टिसिपेसनको कुराहरू अहिले हामी गरिराखेको छौँ।
तपाईँले हजुर हजुर
यो महिलालाई लिएर हेर्ने अनि अहिलेको चुनावमा चाहिँ महिलालाई लिएर गरिराखेका टिका टिप्पणीहरू होइन, अनि क्रिया प्रतिक्रियाहरू होइन, महिला महिला उठिराखेको ठाउँमा चाहिँ त्यहाँ आइराखेका प्रतिक्रियाहरू, यसलाई चाहिँ कसरी अब्जर्भ गरिराख्नु भएको छ?
हजुर हजुर उठिरहेको कुरा प्रतिक्रियाहरू कस्तो यो विषयवस्तुहरू त झन् बढी चासोको विषय भयो नि त।
हो।
एउटा चाहिँ महिला आफै पनि महिला अनि फेरि अब यही सेक्टरमा पनि काम गर्ने होइन, त्यो कारणले गर्दा झन् बढी त्यो चासोको विषय हुने रहेछ।
चासो हुन्छ, हो।
त्यो महिलाप्रति नकारात्मक ती कमेन्टहरू देख्दा चाहिँ कस्तो पीडा फिल हुन्छ कि, कस्तो कहिलेकाहीँ म आफै प्यानिक पनि हुन्छु कि एउटा महिलाले म गर्छु है भनेर आउँदै गर्दाखेरि किन समाजमा यति धेरै क्वेसन उठेको, पुरुष आउँदै गर्दा समाजले क्वेसन उठाउँदैन। फेरि हामी यति धेरै एडभोकेट गर्छौँ कि महिला पनि पुरुष सक्षम हो, महिला पुरुष भनेको चाहिँ जस्ट फिजिकल्ली मात्रै फरक हो, तर अरू सबै कुरा मेन्टल्ली हरेक कुराहरू सोच्न सक्ने, बोल्न सक्ने पछि सबै सँगै इन्हान्स गर्न सक्छ है भनेर हामी त्यो कुरा गर्दै आउँदा पनि फेरि सक्षम महिला माथि नै क्वेसन चाहिँ समाजले निरन्तर उठाइरहेको हुन्छ।
हो, हो। क्वेसन हुन्छ।
अनि त्यो कुरा हेर्छु कि मैले यो किन यस्तो भइरहेछ भन्दा हाम्रो समाज अघि म जहिले पनि सामाजिक संरचना किन आयो भन्दा यही समाजले पनि हामीलाई कसरी सिकाइरहेछ। म जन्मेर हुर्किँदै गर्दाखेरि पनि कस्तो हामीले आफ्नै घरलाई हेऱ्यौँ भने एउटा बच्चा जन्मेर हुर्किँदै गर्दाखेरि चाहिँ त्यो बच्चा हुर्किँदै गर्दाखेरि बच्चाले चाहिँ आमाले घरभित्र काम गरिराखेको देखिरहेको हुन्छ भने आफ्नो बाबाले बाहिर गएर काम गरिराखेको हुन्छ।
काम गरेर।
अनि त्यहीँबाट नै आफ्ना छोराछोरीले ए छोरीले चाहिँ म घरमा सीमित हुनुपर्ने रहेछ, घरकै काम मात्र मैले गर्ने रहेछ, छोराले चाहिँ म घरको काम होइन बाहिर जानुपर्ने रहेछ, बोल्नुपर्ने रहेछ। ग्रोन अप हुँदै गर्दाखेरि उसले बाउ र आमाले गरेको रोलहरू कामहरू इभ्यालुएट गर्दै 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 आउँछ कि। अनि त्यही छोरा त्यही पुरुष हो नि त भोलि जाँदा अनि उसले के भन्छ नि, अनि अर्को महिला न त तिमी त घरभित्रै सीमित हुन पर्ने मान्छे हो नि,
हो। अहिले त कति खुलेआम त्यो कमेन्टहरूमा देखिन्छ नि, कस्तो भद्दा मजाक अथवा भद्दा कमेन्ट्सहरू देखिराखेको हुन्छ कि।
हो अनि तिमी घरभित्रै सीमित हुन पर्ने मान्छे किन बाहिर आएको, यो त हाम्रो ठाउँ हो नि त, हाम्रो ठाउँ तिमीले किन लिएको भनेर कमेन्ट गर्ने एउटा शैली छ कि। अनि अर्को कुरा चाहिँ तपाईँले भने जस्तै अनि महिला त वर्षौँदेखि चाहिँ महिलाहरू चाहिँ घरमै सीमित भएको पछाडिरहेको महिलाहरू एकैचोटि समाजको अगाडि आएर बोल्दाखेरि उसका केही कमी कमजोरीहरू त हुन्छ नि त, उसलाई इन्हान्स गर्नुपर्ने, इम्पावर गर्नुपर्ने त हो नि त।
हुन्छ। हो।
तर सोसाइटीले इम्पावर गर्न पर्ने ठाउँमा झन् मोटिभेट गर्ने, झन् डिमोटिभेट गरिरहेको हुन्छ कि।
डिमोटिभेट गरिरहेको छ।
महिलाले केही राम्रो काम गरिरह्यो भने तैँले किन गरिस्, तेरो पछाडिको छ, अघि तपाईँले भन्नुभएको थियो नि त असाइनमेन्टकै केसमा पनि भनेर।
हो, हो।
मेरो पनि एउटा अनुभव यही कुरा सेयर गर्छु होइन। कतिचोटि मलाई भएको छ, जस्तै मैले कान्तिपुरमा लेख्दै गर्दाखेरि होइन, मेरो कतिजना साथीहरूले चाहिँ महिला पुरुष दुवैले, फेरि मैले पुरुषले मात्र होइन महिलाले पनि गसिप गर्छ कि, उहाँहरू दुवैजनाले के भन्नुभएछ नि मलाई, कहाँ त्यसले लेखेको हो र, त्यसको त यसले यसले होला सपोर्ट गरेको हो नि, उसले लेखिदिएको होला, कहाँ त्यसले लेख्न सक्छ होइन होला कि होला।
हुन्छ। गरिरहेको छ। लेखिदिएको होला।
मलाई कहिले कुनै कुनै समयमा मलाई गाह्रो पर्दा या म कुनैमा क्ल्यारिटी नहुँदा मैले कसैको सपोर्ट लिएँ होला, सोधेँ होला, मैले सिक्नको लागि गरेँ होला कि। तर निरन्तर रूपमा चाहिँ मलाई उसले कहाँ गरे हुन्छ भनेर क्वेसन उठाउँदै गर्दा म अगाडि जानु साथ त झन् डिमोटिभेट भएर पछाडि ब्याकवर्ड हुन्छु नि त।
हो।
किनकि समाजले जहिले पनि औँला उठाएछ भने औँला उठाएकै ठाउँमा म किन अगाडि बढ्नु, भइरोस् मेरो लाइफ यत्तिकै पनि ठिक छ भन्ने हुन्छ नि त।
हो, हुन्छ, हुन्छ।
कतिजनालाई तपाईँ हामीको यो समाजले क्वेसन उठाइरहन्छ, हामी यस्तोको पछाडि हुनुहुन्न भनेर एक स्टेज अगाडि आयौँ अनि यसरी बोल्न सक्यौँ, कुरा
आयो। तर यसकै पछाडि पनि हामीले कतिवटा च्यालेन्जेस फेस गरिराखेका छौँ होइन?
च्यालेन्जहरू फेस गरिरहेछौँ नि स्टिल अहिलेसम्म।
हो, हो।
जस्तै म कहिलेकाहीँ मिटिङहरूमा गइरहेको हुन्छु, लेट our घर पुग्छु कि, मेरो हस्बेन्डले त मेरो कुरा बुझ्छ क्या, मेरो परिवारले मेरो कुरा बुझ्छ क्या, किनकि मेरो बहिनी, मेरो छोरी, मेरो बुहारी चाहिँ यस्तो यस्तो काम गर्छ, त्यही भएर उसको लेट our आउँछ, यो छ भन्छ, उसले मलाई केही पनि भन्दैन क्या। तर मेरो समाजले मलाई क्वेसन गर्छ कि
अथवा तपाईँ जस्तै अर्को महिला यसरी निस्किरहँदा उसकै परिवारले कुरा गरिराखेको कति
तिमी हिजो किन राति आएको, के काम थियो, मिटिङ पनि राति रातिसम्म हुन्छ, तर त्यही ठाउँमा एउटा पुरुष राति आउँदाखेरि त्यो मिटिङ राति हुन्छ भन्दैन कि।
क्वेसन गर्दैन।
भनेपछि यस्तो यस्तो कुराहरूले पनि महिला ब्याकवर्ड भइरहेछ। अनि यो चुनावी माहौलमा किन कम भन्दाखेरि चाहिँ तपाईँ हामीलाई थाहा छ नि त, सत्ता भनेको कुरा कति पावरफुल रहेछ भन्ने कुरा त यो पोलिटिकल रूपमा यो पछि अस्तिको जेनजी मुभमेन्ट, त्योभन्दा अगाडि हाम्रा राजनैतिक दलको व्यक्तिहरूले गरेका व्यवहार, यो त नाम नलिउँ है, सत्ता भनेको कति पावरफुल रहेछ नि त। महिला त सत्तामा पुग्न त फेरि कहाँ दिन्छ त नि, सत्ता त मान्छेले आफ्नो हातमा लिन खोज्छ भनेपछि पुरुषले या महिलाले पनि भए पनि त सत्ता अर्कोलाई ट्रान्सफर गर्नु भनेको एकदमै ठुलो कुरा रहेछ क्या। त्यो भएर ट्रान्सफर गर्नुभन्दा अगाडि त्यो ठाउँमै पुग्न नदिनलाई नै त्यो बार लगाइदिइसकेपछि त्यहाँ जान सकेन नि त। त्यही भएर महिलालाई उठाउनै कम उठाइदिने के। त्यो तपाईँ हामीलाई थाहा छ नि त, हाम्रो संविधानले चाहिँ महिलालाई कति धेरै म्यान्डेटरी व्यवस्था, जस्तै अब 33% चाहिँ संसदमा हुनै पर्ने कुराहरू छ नि, त्यो हुँदाखेरि पनि हेर्नुहोस् त,
त्यो पनि हामीले चाहिँ प्रत्यक्ष निर्वाचनबाट खोजिराखेको समानुपातिकमा चाहिँ खोजिराखेको
छैन, त्यो कुरामा मैले भनेको त्यहीँनिर आउँदैछु कि त्यति हुँदै गर्दाखेरि पनि के भइरहेको छ, महिलालाई अझै पनि प्रत्यक्ष रूपमा महिला उठाउनलाई डर कम उठाइदिएको छ। अनि त्यहाँ पनि फेरि हाम्रोमा महिला सक्षम नभएर होइन नि त, कति धेरै पुरुष जत्तिकै महिला सक्षमहरू धेरै हुनुहुन्छ के, र पनि किन त सक्षम महिलालाई दिइँदैन भने उसले चाहिँ राजनीतिमा उठेर गयो भने जितेर आउँछ, जितेर आए पनि सत्ता उसको हातमा जान्छ, अनि उसको हातमा सत्ता गएपछि आफूले गरेको हालिमुहाली पावर डाइनामिक त्यसमा चाहिँ आफ्नो रहँदैन भनेपछि आफूले चाहिँ अब ऊभन्दा तल बस्नु पर्यो, हिजो त आफूले उसलाई डोमिनेट गरेको हो भनेपछि उसले त्यही सोध्छ कि अब उसले मलाई डोमिनेट गर्छ भनेर, तर त्यो नहुन सक्छ नि त, इक्वल पावर हो भन्ने कुरा बुझ्दैन कि। त्यो कारणले गर्दा पनि महिलालाई चाहिँ उठाउनै दिँदैन कि। आफ्नो हामीलाई थाहा छ नि त, राजनैतिक दलभित्र पनि कति सक्षम महिलाहरू पछाडि पर्नु भएको छ, मलाई टिकट they भन्दा दिएको छैन। अनि फेरि अब समानुपातिकमा राख्दै गर्दा नि को महिलालाई कसरी राखेको छ भन्ने कुरा गरेको छ कि। तपाईँ हामीले गर्ने डिबेट भनेको चाहिँ म अर्को के पनि भन्छु नि, महिला सहभागिता मात्र होइन, महिलाको सहभागिता कुन महिलालाई सहभागिता गराइयो र उसले उसको निर्णय त्यहाँ सुनियो कि सुनिएन भन्ने कुरा हो नि त अब हामीले हेर्ने भनेको त। अनि पुरुषले महिलालाई दिँदै गर्दा एसम्यानलाई मात्र दिन खोजिराखेको छ कि, हामीले महिलालाई त दिएको हो नि त, तिमी सक्षम छैन भन्छ, सक्षम बनाउनेतिरको त प्रोसेसमा चाहिँ जाँदै जाँदैन, सक्षम गराउँदै गराउँदैन कि, सक्षम भइहाल्छ कि भनेर ब्लकेजहरू राख्छ कि, अनि त्यसपछि क्वेसन चाहिँ निरन्तर उठाइरहन्छ कि।
र फेरि त्यो पनि भयो होइन, निर्णय गर्ने क्षमतामा पुगेर त्यहाँ पुगिराखेको महिलाहरूलाई पनि हामी कस्तो कस्तो कुरामा अल्झिराखेको छौँ जस्तो फिल हुन्छ कि कहिलेकाहीँ महिलाले लगाएका कुराहरूमा होइन, उसको मेकअपमा, पहिरनमा, होइन, उसले बोलिराखेका कुराहरूमा, उसको सोसियल मिडिया प्रेजेन्स अथवा पब्लिक प्रेजेन्सको कुराहरूमा लिएर चाहिँ टिका टिप्पणी गरिदिने होइन, उसको चाहिँ उसको तिमी चाहिँ यसमा सीमित हो है भने उसको सीमितता, उसको बाउन्ड्री चाहिँ अर्कोले निर्धारण गरिदिने होइन, अनि उसको प्राइभेसीमा, पर्सनल लाइफमा अट्याक गरिदिने, त्यस्तो खालको कति अहिले चुनावी माहौलमै उठिराख्नु भएको महिलाहरूलाई हामी हेऱ्यौँ भने होइन, कति धेरै देखिराखेको हुन्छौँ।
एकदमै धेरै छ नि,
उनीहरूको प्रजनन अधिकारमा, प्रजनन क्षमतामा क्वेसन उठाइदिइराखेको होइन, उनीहरूको सुन्दरतालाई पनि लिएर चाहिँ त्यो बौद्धिक सुन्दरता अथवा चाहिँ त्यो फिजिकल सुन्दरता होइन, भौतिक सुन्दरता दुइटैलाई लिएर गइराखेको टिका टिप्पणीहरू हामी देखिराखेका हुन्छौँ। अनि इक्वल क्षमता भएका महिलाहरू उठिराखेको ठाउँमा अथवा महिलाहरूको प्रेजेन्स भइराखेको ठाउँमा चाहिँ त्यो महिलाले महिलालाई नै डोमिनेट गर्ने पनि छ, अनि कतिपय ठाउँमा चाहिँ पुरुषले चाहिँ त्यसलाई चाहिँ अझ उस्काहट
ग्लोरिफाई गरिदिरहेको छ,
गरिदिराख्ने गरेको त्यस्तो देखिराखेको छौँ होइन। यसले चाहिँ हाम्रो समाजमा अथवा हुर्किँदै गरेको पुस्तामा चाहिँ कस्तो खालको म्यासेज जान्छ, राजनीतिक चेत चाहिँ कसरी यसले विकास गर्छ, सामाजिक चेत कसरी विकास गर्छ जस्तो
एकदमै अभियसली यसले नेगेटिभिटी बढ्छ क्या। त्यही भएर त अहिलेको समाजमा हामीले सोसियल मिडिया हेऱ्यौँ भने विभिन्न सोसियल मिडियाका प्लेटफर्महरू हेर्दै गर्दाखेरि हामीले पोजिटिभ भन्दा नेगेटिभ म्यासेजहरू, नेगेटिभ सन्देशहरू एकदमै धेरै पाएको छौँ नि। महिलाहरूमाथि गरिने टिका टिप्पणी तपाईँले भन्नुभयो नि अघि, कति नराम्रो, कतिपय टिका टिप्पणी त हामी चाहिँ एउटै परिवारको मान्छे सँगै बसेर ए भनेर हेर्न सक्ने अवस्थामै हुँदैन भनेपछि समाज हाम्रो कहाँ गइराखेको छ भनेपछि हामीले सबैभन्दा बिग्रेको के हो भने हामीले गर्नुपर्ने एजेन्डामा डिस्कोर्स नभएर यहाँ डाइभर्ट भएको हो नि त सोसाइटी।
एक्लै पनि हेर्न
गर्नुपर्ने विषयवस्तुमा नहुने तर गर्न नपर्ने विषयवस्तुमा चाहिँ खोतालिदिने। अनि हामी चाहिँ यो अहिले यो समयमा, यो पछिल्लो समय चाहिँ टेक्नोलोजीको प्लेटफर्मले नै हामीलाई सही तरिकाले त्यसलाई सदुपयोग गर्न सिकाएन के। हामी चाहिँ लाइक, भ्युज, कमेन्ट गर्ने र त्यसमा रमाउन गयौँ के।
हो। हो।
त्यसले चाहिँ इभन सोसाइटीलाई नराम्रो पारेको छ, हाम्रा हुर्कँदै गरेका पुस्ताहरूलाई नेगेटिभिटी छाएको छ। यसले गर्दा चाहिँ समाज चाहिँ 20औँ वर्ष 30औँ वर्ष पछाडि पुग्छ भन्नेतिर लागेनौँ कि।
पछाडि धकेलिएको छ। हो।
मैले यो नेगेटिभिटी बोलिदिँदै गर्दाखेरि चाहिँ मेरो भ्युज बढी आउँछ, म भाइरल हुन्छु भन्ने भएको।
भाइरल हुन्छु।
त्यसले गर्दा सोसाइटी कहाँ चाहिँ डाइभर्ट भइरहेछ भन्ने विषयवस्तु हो कि। अनि त्यसपछि तपाईँ हामीको अलिकति यो विषयवस्तु नराम्रो छ, यसलाई स्किप गर्नुपर्छ, यसलाई प्रोभोक गर्नुहुन्न भनेर हामी त्यसलाई स्किप गरेर अरू चाहिने कन्टेन्टहरू सर्च गरेर हेर्छौँ कि। तर हाम्रा भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरूलाई त के राइट के रङ थाहा छैन नि त, ऊ त्यही हेर्छ कि जे आउँछ त्यही हेर्छ, अनि त्यही कुरासँग अभ्यस्त हुँदै जाँदाखेरि उसले कल्चर कहाँबाट सिक्ने के।
छैन।
त्यो कुराले त यति नेगेटिभिटी बढाएको छ। यसमा चाहिँ अब कसरी कन्ट्रोल गर्ने भन्ने चाहिँ एकदमै ठुलो चुनौतीको विषय बनिसकेको छ क्या।
चुनौती छ। हो।
त्यही भएर
तर फेरि यसलाई हामीले चुनौती हो भनेर अथवा जसले मान्नुपर्ने त्यो लेभलबाट चाहिँ यसलाई चुनौतीको रूपमा मान्छेले स्वीकारै गरिराखेको छैन कि त्यो चाहिँ फेरि अर्को अझै अर्को ठुलो चुनौती देखा परिराखेको छ।
हजुर हजुर एकदमै ठुलो चुनौती। त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भने हजुरले भनेको जस्तो चाहिँ, जस्तो अब कि विभिन्न देशहरू विश्वमा कतिपय देशहरू हेर्ने भने अब जस्तै अहिले अस्ट्रेलियाहरू कति देशहरूले चाहिँ 16 वर्षदेखि तलकोलाई सोसियल मिडिया हेर्न नदिने, त्यो कारणले एउटा खालको रिफ्लेक्सन आउँछ कि त्यसले अलिकति भयो भने कन्ट्रोल गर्छ नि त।
नदिने। हो। हो।
हाम्रोमा त जसलाई पनि एक्सेसेबल छ नि त।
हो। रिसेन्टली फ्रान्समा पनि भएको छ 15 वर्ष मुनि भनेर उनीहरूले चाहिँ।
हो हो, त्यो कारणले त्यो टाइपको चाहिँ नीति लिएर आएर कार्यान्वयन पनि गर्नुपर्छ नेपाल सरकारले। किन नेपाल सरकार भनेको त त्यस्तो कुरा हो, उसले चाहिँ गलतलाई गलत हो भनेर त्यो कुरालाई त अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ नि त।
पर्ने हुन्छ।
हाम्रो चाहिँ फेरि त्यही कुरालाई पनि गर्न सकेको छैन नि। त्यसले गर्दा नेगेटिभिटी सोसाइटी चाहिँ कम्प्लिट नेगेटिभिटी गएको छ। जस्तै अहिले म यो 2-3 जिल्ला गएँ भने नि, त्यो यस्तो नेगेटिभ कुरा गर्न यस्तो रमाउने समाज व्यक्तिहरू कि होइन, मलाई कतिपय त डिस्कोर्समा उहाँहरूसँग बसेर गफ गर्नै पनि सकिनँ कि मैले।
हजुर।
कस्तो नराम्रो कुरा, हामी नेगेटिभ कुरा, जुन कुरा चाहिँ यो सही होइन भने त्यस्तो कुरा लिएर एकदमै हाँस्ने, अनि त्यो हाँसिसकेपछि त्यो उहाँहरूको त्यो फेसियल एक्सप्रेसनले चाहिँ आफूलाई त्यहाँ बस्नै मन नलाग्ने समेत भयो कि।
नलाग्ने। हो, हो।
त्यो सबै अल अबाउट the social मिडियाले त्यहाँ पुऱ्याएको छ।
हो।
अनि अर्को चाहिँ होइन, त्यही कुरालाई मैले कति धेरै बोलिरहेको छु होइन।
हजुर, हजुर। होइन, होइन, केही छैन, ठिक छ।
अनि चाहिँ हामीले चाहिँ अर्को राजनीति कसले गर्ने भन्ने विषयवस्तु पनि क्लियर गरेनौँ कि जस्तो लाग्छ के।
हजुर।
सबैको आफ्नो प्रोफेसन हुन्छ नि त। डक्टरले त डक्टर भएर सेवा गर्ने होला, उसको प्रोफेसनलिजम त्यसमा दिने होला, इन्जिनियरले आफ्नै सेक्टरमा जाने होला, टिचरले पढाउने होला।
हो। दिने होला।
पोलिटिक्स गर्ने भनेको चाहिँ कोर पोलिटिकल साइन्सहरू या सोसल साइन्सहरू पढेकोहरूलाई चाहिँ त्यो लेभलको ट्रेन गरेर ब्याकग्राउन्ड गरेर आएर अनि पोलिटिक्स गर्नलाई पनि यस्तो यस्तो कुराहरू जो सोसाइटीसँग भिजेको, सोसाइटीको इस्युहरू बुझेको, ती कुराहरूसँग जबसम्म हामी फिल्टर गरेर ल्याउँदैनौँ नि तबसम्म हाम्रो सोसाइटी चाहिँ यस्तै नेगेटिभिजम बढिराखेको हुन्छ के।
ब्याकग्राउन्ड भएको मान्छेले गर्यो भने चाहिँ हो।
हामीले चाहिँ त्योलाई उनै गरेनौँ। कुनै एउटा कुरामा मान्छे पपुलर छ भने उसलाई टिपेर पोलिटिक्स गर्दा चाहिँ उसले चाहिँ भ्युज पाउँछ, लाइक पाउँछ, अनि उसले चाहिँ बढी जनताले चाहिँ उसलाई मतदान धेरै दिन्छ, अनि ऊ चाहिँ चुनिएर आउँछ भन्ने टाइपको कुरा गर्छन् कि।
पोलिटिक्समा राख्यो।
तर त्यो उठ्दै गरेको व्यक्तिलाई त मैले सही गरेको छु गरेको छैन भने उम्मेदवारलाई थाहा हुन्न भने भोट हाल्ने एउटा भोटरलाई झन् के थाहा हुनु होइन, त्यो विषय के राम्रो के नराम्रो।
थाहा हुन्छ। हो, हो।
किनकि हामीले यो ठिक हो, यो एजेन्डा ठिक है, यो बेठिक हो भनेर हामीले त्यो लेभलको चाहिँ जनचेतनामूलक कार्यक्रममै सञ्चालन गर्न सकेका छैन के।
हो। पहिला अब प्रश्न सोध्ने ठाउँमै बसेका मान्छेहरू चाहिँ अहिले आफू उत्तर दिने ठाउँमा भइरहँदाखेरि उनीहरूले दिने प्रतिक्रिया पहिला उनीहरूबाटै आउने धारणा अभिव्यक्तिहरू र अहिले उनीहरूबाट आइराखेको अभिव्यक्ति हेऱ्यो भने त्यही मान्छे हो र भनेको जस्तो फिल हुन्छ।
अभिव्यक्तिहरू हेर्नुहोस् त बाबा, हामीले हिजो कहिले कोही चाहिँ हाम्रो चाहिँ रोल मोडल हो है, कस्तो राम्रो क्वेसन सोध्दो रहेछ, वाउ सिकाइ भनेको मान्छेलाई जब उसले चाहिँ एन्सर दिने ठाउँमा आउँदा उसको अभिव्यक्तिहरू हेर्नुहोस् त।
अनि अब थोरै यो महिलाको सहभागिताको कुरा हामीले चुनावमा गऱ्यौँ होइन, हामी अब कन्भर्सेसनको अन्तिम अन्तिममा पनि छौँ।
हजुर
जस्तै चुनावमा महिला प्रत्यक्ष समानुपातिकतर्फ उठिराखेको महिलाको सङ्ख्या नै कम छ भनिरहँदाखेरि भोटै हाल्ने महिलाहरू जो चाहिँ चुनावमा उम्मेदवारको रूपमा उठिरहनु भएको छैन, तर भोट हाल्ने महिलाहरूमा नै मतदान शिक्षाको बारेमा त्यसको कमी होइन, अथवा चाहिँ मतदान नै किन गर्ने भन्ने विषयमा चाहिँ अन्यलता, अनि अब भोट हाल्न नै पर्ने छ भने पनि घरको कोही पुरुष सदस्यले चाहिँ भनेकै ठाउँमा हालिदिनु पर्ने होइन, अनि हुन त यसको पनि कारण चाहिँ अघि हामीले भने जस्तो हाम्रो सामाजिक संरचना, हाम्रो पितृसत्तात्मक त्यो वर्षौँदेखि सदियौँदेखि चल्दै आइराखेको अभ्यासहरू यसैले नै गर्छ।
हजुर हजुर मैले हजुर किन गर्ने, हालिदिनु पर्ने, आएको डिसिजन मेकिङ घरको चाहिँ घरमुली को हो भन्दा जहिले पनि पुरुषकै नाम आउँछ नि।
हो हो
पुरुष नभएको केसमा मात्रै, त्यो पनि फेरि छोराको, पुरुषै नभएको घरमा मात्रै महिलाको नाम न आउने हो।
हो, आउने हो होइन।
हजुर
अनि अब यसरी एक त अलरेडी उम्मेदवारहरू नै महिलाको सहभागिता नै कम छ, अनि भोट हाल्ने महिलाहरूको पनि अधिकार, भोट हाल्ने अधिकार, मताधिकारको अधिकार चाहिँ अर्कोबाट प्रभावित भएर चाहिँ अब अर्कोले चाहिँ उसको त्यो निर्णय लिइराखेको छ अथवा अधिकार खोजिराखेको अवस्था हाम्रो सिनारियो छ।
हजुर हजुर
यसलाई चाहिँ यसको समाजशास्त्रीय आस्पेक्टबाट हामीले हेरिरहँदाखेरि चाहिँ यसले फ्युचरमा चाहिँ सेट गर्ने उदाहरण अथवा उदाहरण त के भनौँ, यसले पार्ने प्रभाव के हुन्छ, के हुन्छ होला?
हजुर प्रभाव। हजुर होइन, अघि तपाईँले मलाई हामी छलफल गर्दै पनि भन्यो भने यो हाम्रो सामाजिक संरचना, पितृसत्ता सोच वर्षौँदेखि त्यही कुरा त्यही संस्कारबाट हुर्केर आयो। अनि हामी सानैमा हुँदा हाम्रोभन्दा अगाडि हाम्रा बुवा आमाकोले के कुरा भन्छ त्यसमा चाहिँ हामीले चाहिँ इभन गलत कुराहरू गलत भन्नलाई पनि सिकाएनौँ कि हाम्रो छोराछोरीलाई हामीले।
सिकाएनौँ, हो
मैले जस्तै म आमा भएर मैले मेरो एउटा बाबु छ, छोरा छ, मैले गलत बोले भने छोरा तिमीले मलाई क्वेसन गरेर सिकाएन कि, मैले बोलेको कुरा चाहिँ राइट हुन्छ, तैँले मान्नै पर्छ भनेर सिकाएन।
हो, मान्नुपर्छ,
त्यो टाइपको प्रवृत्ति छ नि त समाजमा।
हो हो।
अनि त्यसपछि त्यो भइसकेपछि चाहिँ घरमा चाहिँ अब घरमुलीले के भन्छ त्यही कुरा मान्नुपर्छ भन्ने कल्चरबाट सिक्दै आएको कारणले गर्दा पनि त्यो कुरा हो। तर अहिले चाहिँ हजुरले भनेको भन्दा अलिकति फरक छ है। अहिले चाहिँ हाम्रो भाइ बहिनीहरू हामीभन्दा केही अलिकति बुझ्ने चाहिँ भएको छन्। अब चाहिँ भोट हाल्ने कुराहरूमा पनि त्यो चाहिँ महिला पुरुष दुवैमा केही फरक आएको छ।
हजुर।
अब अहिलेको चाहिँ हाम्रा भाइ बहिनी पुस्ताले चाहिँ हामीले भनेको कुरा भन्दा नि यो चाहिँ मेरो राइट्स हो, अब चाहिँ मैले भनेको ठाउँमा हाल्छु भनेर बोल्न सक्ने लेभलमा चाहिँ पुगेका छन्। हाम्रो लेभलमा चाहिँ हामीले चाहिँ बाबुआमाले बुवा आमाले के भन्नुभयो, बुवाले के भन्नुहुन्छ, ठुलो बुवाले के भन्नुहुन्छ, अङ्कलले के भन्नुहुन्छ, मेरो मामाले के भन्नुहुन्छ भन्ने लेभललाई कुरा सोचेर मेरो मम्मीले के भन्नुहुन्छ भनेर गयौँ भने अहिलेको पुस्ता चाहिँ त्योबाट अलिकति अवेर छ, त्यही लेभलमा मात्र छैन। त्यो कारणले गर्दा चाहिँ अलिकति फरक छ।
हजुर।
तर फेरि यो फरक छ भन्दा होलिस्टिक अप्रोचमा भन्दै गर्दा फेरि यो कम्प्लिट सत्य पनि नहुन सक्छ। फेरि त्यो कुरा चाहिँ हामीले सहरी र ग्रामीण भेगमा के माइक्रो म्याक्रो र म्याक्रो लेभलमा हेर्दा त्यो चाहिँ माइक्रो लेभलमा गएर हेरौँ, गाउँतिर गएर हेरौँ भने अझै पनि फेरि घरको मुलीले भनेको कुरामा मान्ने चाहिँ अझै पनि बढी छ।
हो, माइक्रो लेभलमा हेर्दाखेरि फेरि त्यसको माइक्रो र म्याक्रोमा हेर्दा फरक छ।
अलिकति पछिल्लो समय चाहिँ डाइनामिकहरू चेन्ज चाहिँ हुँदै आएको छ। मलाई लाग्छ अब बिस्तारै यस्ता डाइनामिकहरू चेन्ज हुँदै जान्छ होला भन्ने चाहिँ लाग्छ। तर यसको लागि चाहिँ फेरि पनि चाहिँ हामीले एकदमै धेरै यस्तो जनचेतनामूलक कार्यक्रमहरू डाइनामिक चेन्ज हुँदै गर्दा पनि राइट र रङ छुट्याउ है भन्ने कुराहरूमा चाहिँ अझै पनि फेरि त्यो भित्र पनि अलि धेरै बहसहरू, छलफलहरू, कार्यक्रमहरू गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
हजुर, जाँदा जाँदै हामीले सामाजिक संरचना भनेर रिपिटेडली कुराकानी गऱ्यौँ होइन, स्टार्टिङदेखि नै।
एकदमै धेरै। हजुर
यो सामाजिक संरचनालाई, अहिलेको जुन संरचना हामीले कुरा गऱ्यौँ, यो संरचनालाई तोड्नको लागि अब पर्सि 21 गते होइन, फागुनको 21 गते भोट हाल्दै गरेका महिला, पुरुष, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्ति, अहिले उर्भुराउँदो उमेरमा रहेका जेनजीहरू होइन, र अब सबै उमेर समूहका व्यक्तिले चाहिँ आफूले मतदान गरिरहँदाखेरि मताधिकारको त्यो अधिकारलाई चाहिँ सुनिश्चित गरिरहँदाखेरि चाहिँ ब्याक अफ the mind के कुरा राख्ने जसले गर्दा अघिका संरचनाहरूलाई हामीले चिरेर चाहिँ हामीले खोजेको जस्तो राम्रो समाज निर्माणमा चाहिँ अगाडि बढ्न सक्छौँ?
हजुर हजुर हजुर। मैले चाहिँ अब अहिले चुनावमा भोट हाल्दै गरेका हाम्रा भाइ बहिनी पुस्ता या सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले एकचोटि चाहिँ सबै राजनैतिक दलका घोषणापत्रहरू पढ्नुहोस् र ती घोषणापत्रले साँच्चै हाम्रो समाजसँगको सत्यसँग कति नजिक छन्, भोलि त्यो कार्यान्वयन गर्न सक्ने अवस्थाका छन् कि छैनन्, भोलि कार्यान्वयन कसरी गर्छन् भन्ने कुराहरू बुझेर मात्रै भोट दिनुहोस्। र राम्रो मान्छे जसले काम गर्न सक्छ, पपुलिस्ट अनुहार भन्दा पनि हामीले चाहिँ काम गर्ने अनुहारलाई हेरेर तपाईँले मतदान गर्नुभयो, घोषणापत्र राम्रो गरेका लेखेका र भोलि त्यो घोषणा राम्रो घोषणापत्र पनि कार्यान्वयन गर्न सक्ने घोषणापत्र भएका उम्मेदवारहरूलाई मात्र तपाईँले भोट गर्नुहोस्, जसले गर्दा चाहिँ भोलि समाज बिस्तारै सकारात्मकतर्फ, नकारात्मकतालाई चिरेर सकारात्मकतर्फतिर चाहिँ जानको लागि चाहिँ केही सहयोग गर्छ भनेर चाहिँ उहाँहरूलाई म यो चाहिँ एकदमै विशेष अनुरोध गर्छु। एकदमै उहाँहरूलाई अझ के रिपिटेडली पनि तपाईँहरू साँच्चै we have time के स्टिल हामीसँग समय छ नि त अझै 5-6 दिन, तपाईँहरूले सरस्वती घोषणापत्र चाहिँ हेर्नुहोस् र अनि त्यही कुन उम्मेदवार राम्रो छ, पार्टी भन्दा पनि कुन उम्मेदवारले राम्रो काम गर्न सक्छ उसलाई चाहिँ भोट दिनुहोस्, जसले गर्दा भोलि चाहिँ समाजलाई यी कुराहरूलाई बिस्तारै परिवर्तन गर्न सकोस् भन्ने चाहिँ भन्न चाहन्छु।
हजुर। हो। छ, हो। एकदमै महत्त्वपूर्ण विषयमा हामी छलफल गऱ्यौँ। यहाँको महत्त्वपूर्ण विचारहरू हामीलाई सेयर गरिदिनु भयो, अनुभवहरू सेयर गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you very much. मलाई चाहिँ यो हजुरले चाहिँ सामाजिक समावेशिता, महिलाको अनि चाहिँ पर्सनल हाइजिनको विषयवस्तुहरू, प्रजनन रिप्रोडक्टिभ हेल्थको कुराहरूको बारेमा हामीले यति मजाले के छलफल गर्नको लागि यस्तो राम्रो यो एकदम राम्रो प्लेटफर्म उपलब्ध गराउनु भयो। तपाईँहरू सविता म्याम अनि करुणा म्यामसँगै सबैभन्दा बढी गुलाबी संवादलाई चाहिँ म एकदमै विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। आज हामीले यो आउँदै गरेको फागुन 21 को चुनावलाई लक्षित गरेर यो चुनावमा राजनीतिक पार्टीहरूले सार्वजनिक गरिराखेका घोषणापत्रमा महिलाको विषयवस्तु, यौन तथा प्रजनन स्वास्थ्य अधिकारका विषयवस्तु चाहिँ कहाँ छ, त्यसको स्थान के छ, किन त्यस्ता कुराहरू चाहिँ अझै पनि ओझेलमा परिराखेका छन्, सँगसँगै चाहिँ महिला सहभागितालाई हामीले कसरी हेर्ने, महिला सहभागिताको अवस्था नै के छ, चाहे त्यो भोट हाल्ने महिला होस् अथवा चाहिँ उम्मेदवारको रूपमा उठिराख्नु भएको महिला होस्, लगायतका विविध विषयवस्तुमा छलफल कुराकानी गऱ्यौँ। र हामीले आशा गर्छौँ यो कुराकानीले तपाईँलाई केही न केही भए पनि यो आउने निर्वाचनमा चाहिँ मैले किन भोट हाल्ने, कसरी भोट हाल्ने भन्ने कुरामा चाहिँ थाहा पाउन, बुझ्नको लागि सहयोग पुग्यो होला भन्ने अपेक्षा पनि गरेका छौँ। र अघि पनि हाम्रो आजको गेस्ट सम्झना म्यामले भन्नुभयो जस्तै चाहिँ भोट हालिरहनुभन्दा अगाडि चाहिँ किन हाल्दैछु भन्ने कुरामा हामी थाहा पाउनु पर्यो र विशेष गरी चाहिँ हाम्रो मेनिफेस्टोहरू जुन राजनीतिक पार्टीहरूले सार्वजनिक गरेका छन् त्यसमा के लेखिएका छन् भन्ने कुरामा चाहिँ हेर्नु तपाईँ हाम्रो दायित्व पनि हो, जसले चाहिँ हामीलाई हाम्रो मताधिकार सुनिश्चित गर्नको लागि त्यो पनि जसरी गरिनुपर्ने हो त्यसलाई सुनिश्चित गर्नको लागि चाहिँ धेरै नै सहयोग पुग्नेछ। र पार्टीभन्दा देशभन्दा माथि चाहिँ पार्टी हुँदैन, यो कुरा चाहिँ हामीले ब्याक अफ the mind राखेर भोट हाल्न गयौँ भने पक्कै पनि हामीले खोजेको जस्तो समाज हामी निर्माण गर्न सक्छौँ। हामीले यो पडकास्टभरि कुराकानीभरि कुरा गरिराखेको सामाजिक संरचनाहरू जुन विकृत सामाजिक संरचनाहरू छन् त्यसलाई भत्काउँदै चाहिँ हामीले सोचेको जस्तो समृद्ध देश, समृद्ध समाज निर्माण गर्न सक्छौँ। र यहाँहरू सबैजनाले चाहिँ आफ्नो मत अधिकार चाहिँ सुनिश्चित गर्नुहोला, भोट हाल्नुहोला भन्दै आजको लागि पडकास्ट गुलाबी संवादबाट हाम्रो आजको गेस्ट सम्झना वाग्ले भट्टराई, जो चाहिँ समाजशास्त्री हुनुहुन्छ र अहिले काठमाडौँ विश्वविद्यालयमा अध्यापन पनि गराउँदै आउनुभएको छ, उहाँ सँगसँगै म करुणा पनि बिदा माग्छु। नमस्ते।